चाहे। आज हामी सार्वजनिक सुनवाई कार्यक्रममा छौँ। गढी गाउँपालिका 1मा हामी आज वडाले गरेका कामहरू, त्यसै गरी स्थानीय समुदायलाई चाहिँ कतिको वडाले, स्थानीय सरकारले जनचासो दिएर काम गरिरहेको छ भन्ने सवालहरू लिनका लागि पनि हामी Koshi Media Network Private Limited Itahari र गढी गाउँपालिकाको सहकार्य हामीले यस कार्यक्रमको आयोजना गर्न गइरहेका छौँ र यस औपचारिक कार्यक्रम को अध्यक्षता आसन ग्रहण गरिदिनु हुनको लागि यसै वडाका वडाध्यक्ष प्रदीप कुमार चौधरीज्यूलाई अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि गढी गाउँपालिका उपाध्यक्ष अनिता कुमारी शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि गढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बेलबहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 1 का वडा सदस्य मुस्लिम मिया भोटलीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनकलाल चौधरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य लक्ष्मी कुमारी चौधरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य पुनम कुमारी चौधरी शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै वडाका वडा सचिव मिस्ता कोइरालाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली कङ्ग्रेसलाई प्रतिनिधित्व गर्दै आउनुहुने देवनन्द चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली कङ्ग्रेसका नेता दुलार चौधरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमालेबाट प्रतिनिधित्व गर्नुहुने स्थानीय नेता शोभालाल चौधरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमालेका नेता सरस्वती चौधरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माओवादीबाट प्रतिनिधित्व गर्नुहुने खगेन्द्र चौधरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शङ्कर लाल चौधरीज्यूलाई पनि माओवादीबाट प्रतिनिधित्व गर्दै अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संयुक्त वाम मोर्चाबाट कृष्ण दासज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी भद्रनारायण चौधरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि, मजदुर किसान माविका प्रधानाध्यापक आशाराम माझीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हेडपोस्टबाट प्रतिनिधित्व गर्नुहुने सीता शाहज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी सुधारलाल चौधरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नागरिक समाजबाट तिलक राम चौधरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। श्याम कुमार चौधरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी बज्रलाल माझीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले गढी गाउँपालिका अध्यक्ष दीपक चौधरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय अध्यक्षज्यू, वडा सदस्यज्यू र विभिन्न टोल विकास संस्थाका सदस्य, त्यसै गरी युवा जनप्रतिनिधि, विद्यालयका प्रतिनिधि र यहाँका बुद्धिजीवी वर्गजीहरू सम्पूर्णलाई यस आजको कार्यक्रम किन आयोजना हुँदैछ भन्ने कुरा हामीले पक्कै पनि जानकारी दिनुपर्ने हुन्छ। आजको यो सार्वजनिक सुनवाई कार्यक्रम गढी गाउँपालिका 1 र विराट टेलिभिजन कोशी मिडिया नेटवर्कको सहकार्यमा सञ्चालन हुँदैछ र स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा सुशासन प्रवर्धन गर्ने उद्देश्य अनुरूप आयोजना गरिएको सार्वजनिक सुनवाई भन्नाले वडा कार्यालयले विगत एक वर्ष अथवा 6 महिनाभित्र गरेका कामहरू, खर्चका विवरण, सेवा प्रवाह र गुनासो अवस्था वा तथा आगामी योजना जनता सामु पारदर्शी रूपमा प्रस्तुत गर्ने प्रक्रिया हो। र यस कार्यक्रमको उद्देश्य भनेको वडा कार्यालयले गरेको कार्यको जानकारी आम नागरिक समक्ष राख्नु, त्यसै गरी जनताको सुझाव, प्रतिक्रिया र गुनासोलाई सुन्नु र समाधानमा पहल गर्नु र सहभागितामूलक शासनलाई व्यवहारमा उतार्नु पनि हो। हामीले यो कार्यक्रम आयोजना गरिराख्दाखेरि यहाँका जनप्रतिनिधि र स्थानीय समुदाय बिचको दूरी नजिक बनाउनु र त्यसै गरी भरोसा र उत्तरदायित्व आधारित सम्बन्धको विकास गराउनु पनि हो। र वडा कार्यालयले गरेको काम देखाउने मात्र होइन, जनताको सन्तुष्टि।
असन्तुष्टि, सुझाव, माग र गुनासोहरूलाई ध्यानपूर्वक सुन्ने र आवश्यक निर्णय गर्ने उद्देश्यले आज हामी यहाँ भेला भएका छौँ। र यस कार्यक्रमलाई अगाडि बढाइराख्दाखेरि हामीले यस गढी गाउँपालिकाभित्र भएका विभिन्न गतिविधिहरू यहाँ सम्बन्धित यहाँका जिम्मेवार वडा सम्पूर्ण जानकारी दिने हुनेछ। र सर्वप्रथम यस गढी गाउँपालिका वडा नम्बर 1 मा रहेको यो हाम्रो पशु शाखामा भएका विभिन्न गतिविधिहरू राखिदिनु हुनको लागि पशु शाखाबाट चन्द्र कोटवालजीलाई शाखाका गतिविधि प्रष्ट रूपमा यहाँ सहभागीहरूलाई सम्पूर्ण रूपमा बताइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उद्घाटन गरिदिनु हुनको लागि कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि र अध्यक्षज्यूलाई संयुक्त रूपमा ब्यानर पढेर कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सार्वजनिक सुनवाई कार्यक्रम आग 2081-82 मिति 2082 3/22 गते, स्थान गढी गाउँपालिका वडा नम्बर 1, आयोजक तथा सहकार्य गढी गाउँपालिका वडा बनी सुनसरी, सहकार आयोजक कोशी मिडिया नेटवर्क प्राली इटहरी सुनसरी। यो कार्यक्रम यही उद्घाटन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
समयको पनि धेरै समयले अगाडि बढिसकेको हुँदाखेरि यस कार्यक्रमलाई जति सक्दो छिटो हामीले अगाडि बढाउनु पर्ने हुन्छ। त्यसका लागि पशु शाखाबाट चन्द्र कोटवालजीलाई आफ्नो शाखाले गरेका गतिविधि प्रष्ट रूपमा बताइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
1 नम्बर वडामा कार्यरत पशु प्राविधिकको तर्फबाट सम्पूर्ण नमस्कार व्यक्त गर्न चाहन्छु। र हाम्रो गढी गाउँपालिका अन्तर्गत मदेली 1 नम्बर वडा कार्यालय मदेलीमा विगत 7-8 वर्षदेखि नै भेटनरी सेवा सञ्चालन भएको जानकारी गराउनु सम्पूर्णमा। र यहाँबाट सेवा प्रदान हुने भनेको चाहिँ निःशुल्क पशु स्वास्थ्य, पशुहरूलाई लाग्ने औषधिहरू निःशुल्क वितरण गरिन्छ र पशु बन्ध्याकरण, निःशुल्क पशु बन्ध्याकरण र पशुहरूमा महामारीको रूपमा देखा पर्ने रोगहरू विरुद्धको कार्यक्रमहरू निःशुल्क रूपमा सञ्चालन गर्दै आएको जानकारी गराउँदछु। र किसानहरूलाई निःशुल्क परामर्श, पशुपालन सम्बन्धी निःशुल्क परामर्श र अन्य भ्याक्सिनेसन र इमर्जेन्सी सेवाहरू प्रदान गर्दै आएको यहाँहरू सम्पूर्णमा जानकारी गराउँदछु। हस्त, धन्यवाद।
यस वडा कार्यालयबाट दिएका विभिन्न सेवा सुविधा र पारदर्शिता, त्यसै गरी यस वडाले कसरी कामहरू अगाडि बढाइरहेको छ र बजेट आइसकेपछि कसरी यसको कार्यान्वयन हुँदैछ, कसरी वडाले यस वडाका गतिविधि, त्यसै गरी कार्यालय व्यवस्थापन कसरी भइरहेको छ, यस विषयमा सम्पूर्ण गतिविधिहरू प्रष्ट बनाइदिनु हुनको लागि वडा सचिव मिस्ता कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गढी गाउँपालिका 1 नम्बर वडा अन्तर्गत सार्वजनिक सुनवाई कार्यक्रममा अध्यक्षता ग्रहण गरिबसिनुभएका यस वडाका वडा अध्यक्षज्यू, त्यसै गरी विशिष्ट प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका यसै गढी गाउँपालिकाका उपाध्यक्ष अन्ता कुमारी शाहज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा रहनुहुने गढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिलबहादुर खड्काज्यू, त्यसै गरी यसै गढी गाउँपालिका 1 नम्बर वडा अन्तर्गतका वडा सदस्यज्यूहरू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका विभिन्न पार्टीका पार्टी प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी सरहरू, सुरक्षाकर्मी सरहरू तथा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म गढी गाउँपालिका 1 नम्बरको वडा सचिव मिस्ता कोइरालाको तर्फबाट सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। आज सार्वजनिक सुनवाई कार्यक्रममा हामीले चाहिँ वडा नम्बर 1 अन्तर्गत रहेका विभिन्न योजनाहरू, कार्यक्रमहरू, हामीले गरेका विभिन्न दिएका सेवाहरूको बारेमा पारदर्शी रूपमा हजुरहरूले पछि क्वेसन गर्दाखेरि आएका कुराहरूलाई हामीले पछि फेरि सम्बोधन गर्ने नै छौँ। यसमध्ये मैले केही सटिक रूपमा भन्नुपर्दाखेरि चाहिँ हामीले विभिन्न सेक्टरहरूमा बजेट विनियोजन गरेका थियौँ, जसमध्ये भौतिक पूर्वाधारतर्फ हाम्रो बजेट विनियोजन भएको थियो। कुल बजेटको विनियोजन भएको बजेटहरूमध्ये अब भौतिक पूर्वाधारमा विभिन्न ठाउँहरूमा बाटोको मर्मत सम्भारका कार्यहरू भएका छन्। त्यसै गरी योजना छुट्याइएका अन्तर्गत दुईवटा बाटोहरूको एउटा बाटोमा ड्रेन निर्माण, त्यसै गरी अर्को ठाउँमा मर्मत सम्भारका कामहरू भएका छन्। अनि त्यसपछि सामाजिक विकास अन्तर्गत हामीले विभिन्न लक्षित समूहहरूलाई टार्गेट गरेर विभिन्न रोजगारमूलक कार्यक्रमहरू पनि सञ्चालन गरेका थियौँ। त्यसै गरी पशु अन्तर्गत त हाम्रो चन्द्र सरले भनेर गइसक्नु भएको छ।
त्यसै गरी हामीले पशु औषधि खरिद गरेर हालसम्म पनि वितरण गरिरहेका छौँ। त्यसै गरी स्वास्थ्य चौकीको हकमा हामीले स्वास्थ्य चौकीमा अति अत्यावश्यक रहेको हाम्रो भ्याक्सिनको लागि फ्रिज थियो, जुनको लागि चाहिँ हामीलाई चाहिँ लाइनको समस्या हुँदाखेरि हामीले त्यसको लागि यसपालि स्वास्थ्य चौकी व्यवस्थापन खर्च प्लस वडा कार्यालयले इन्भर्टर खरिद गर्न राखेको पैसा समेटेर हामीले स्वास्थ्य चौकीको लागि इन्भर्टर जडान गरेका छौँ। त्यसै गरी त्यहाँ नामावली लेखन, त्यसै गरी झ्याल मर्मत कार्य भइसकेको छ। त्यसै गरी हामीले शिक्षातर्फ हेर्दाखेरि मजदुर किसान माविको लागि हामीले 1 लाख रुपियाँ बजेट विनियोजन गरेकोमा त्यसमा पनि व्यवस्थापन समिति गठन नभए तापनि हामीले अब बजेटलाई फ्रिज गर्न त दिनु भएन, त्यसै पनि हाम्रो स्कुल पछाडि परेको छ भन्ने उद्देश्यका साथ त्यहाँनिर एक चरणमा हामीले गर्मीको समयमा पङ्खा जडान गरिदिएका थियौँ। त्यस पछाडिको दोस्रो चरणमा भनेको त्यहाँको लागि अहिले विद्यार्थीहरूको पठन पाठनको लागि व्हाइट बोर्ड तथा टिचरहरूको लागि बस्नको लागि कुर्सीको खरिद भइसकेको छ। त्यसै गरी हाम्रो वडा कार्यालयबाट चाहिँ सामाजिक सुरक्षा अन्तर्गत झन्डै झन्डै 800 लाभग्राहीले चाहिँ सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहनु भएको छ। यहाँ व्यक्तिगत घटना दर्ता सम्बन्धी कामहरू पनि दिनहुँ रूपमा सञ्चालन भइरहेका छन्। त्यसै गरी विभिन्न किसिमका सिफारिसहरूको कामहरू पनि दैनिक रूपमा भइरहेका छन्। राजस्व सङ्कलन पनि भइरहेको छ। राजस्व सङ्कलन हाम्रो असारको 15 गतेसम्मको रेकर्ड अनुसार हामीले अहिलेसम्म 15 लाखभन्दा माथि हामीले राजस्व सङ्कलन गरिसकेका छौँ। त्यसै गरी युवाहरूको लागि खेलकुद प्रवर्धन कार्यक्रम अन्तर्गत हामीले थोरै बजेट विनियोजन गरे तापनि उहाँहरूलाई प्रोत्साहनको लागि केही प्रोत्साहनका खेलकुद सामग्रीहरू वितरण गरेका थियौँ। त्यसै गरी होम पाइप खरिद गरी हामीले स्थानीयमा सार्वजनिक स्थलहरूमा होम पाइप वितरण पनि गऱ्यौँ। त्यसै गरी हामीले यसपालि वडा कार्यालयमा अत्यावश्यक रहेको अहिले जहाँ हामी बसेर कार्यक्रम गरिरहेका छौँ यो पार्किङ निर्माण पनि गरेका छौँ। महिला स्वास्थ्य स्वयंसेविकाहरूको लागि विभिन्न प्रोत्साहनमूलक कार्यक्रमहरू पनि सञ्चालन भएको छ। त्यसै गरी कृषकहरूको लागि बजेट थोरै भए तापनि हामीले दुईवटा नहरहरूलाई 25-25 हजार विनियोजन गरेर नहर सरसफाइ कार्यक्रम पनि भइसकेको छ। त्यसै गरी स्थानीय रूपमा चाहिँ विभिन्न घरहरूमा स्थानीय झैझगडाहरू हुँदाखेरि उहाँहरूलाई पालिकासम्म नपुग्नु परोस् भनेर हामी यहाँ मेलमिलाप समिति गठन भएको छ, जसमा चाहिँ हाम्रो मेलमिलाप समितिका सदस्यहरूले सक्रिय रूपमा कार्य गर्दै आइरहनु भएको छ। त्यसै गरी हाम्रो यति भन्दै पछि हजुरहरूले केही जिज्ञासा राख्नु भएमा म त्यसको समाधान, समस्याको समाधान गर्ने अथवा तपाईँहरूको प्रश्नको जवाफ दिने प्रतिबद्धता जाहेर गर्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
आश्राम चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मजदुर किसान माविका शिक्षक दिलीप कुमार चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी नजर नारायण चौधरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी यस कार्यक्रम हामीले विशेष गरी यहाँबाट काम गर्ने भन्दा पनि यहाँबाट बाहिरबाट हेरिराख्नुभएका आम यस वडाका वडावासीहरूलाई बाट कुराहरू लिनेछौँ। र सर्वप्रथम समाजसेवी भद्रनारायण चौधरीज्यूलाई आफ्ना केही कुराहरू र वडाले कसरी काम गरिआएछ अथवा यहाँको कामले सन्तुष्टि पाउनु भएको छ छैन, कस्तो के छ भनेर उहाँले आफ्ना कुराहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यस हुनाले म लङ्गडो खोलिन्डो व्यक्ति भएको हुनाले यहाँहरूसँग माफी माग्दै म बसी बसी आफ्नै कुर्सीमा बसी बसी केही कुराहरू म राख्न चाहन्छु। मेरा कुराहरू लामो लामा हुन सक्छ, तर मैले समग्रमा मधेरी वार्ड नम्बर 8 मियाटोल, वार्ड नम्बर 9 धनपुरी, वार्ड नम्बर 7 पोखरीटोल, वार्ड नम्बर 6 जितिया टोल, वार्ड नम्बर 5 झुन्की स्कुल टोल, गुठी टोल, वार्ड नम्बर 2, यही हामी जुन ठाउँमा बसिरहेका छौँ, वार्ड नम्बर 3 शिव मन्दिर टोल, वार्ड नम्बर अब 2 यही गुठी टोल हो, के अरे यो हामी बसेको ठाउँ, वार्ड नम्बर 1 नरभाषा। क्रमिक रूपले यहाँ के भनिएको छ भन्दा म अलिकति दृष्टिविहीन त छुइनँ र दृष्टिविहीन हुन लागेको छ। जवाबदेहिता, पारदर्शिता, सुशासनको नारासहित यो सार्वजनिक सुनवाई कार्यक्रममा हामी गइरहेका छौँ। निष्ठा कोइराला वडा सचिव नानीले बहिनीले छोटकरीमा कुराहरू राख्नु त म सुरु गर्छु वार्ड नम्बर 8 मियाटोल। त्यहाँ विकास निर्माणको काम सुरु हुँदा जहिले पनि लडाको मच्ने, झगडा हुने अनि मुद्दा मामला जनप्रतिनिधिहरू माथि भइआएको छ। एउटा विद्यालय छ अहमदिया मदरसा, त्यहाँ म आफै पनि कहिलेकाहीँ जान्छु। धेरै मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई सम्झाइ बुझाइ जे होस् पठन पाठन राम्रो नै भइरहेको छ। अब वार्ड नम्बर 9 मा आउँ, उल्टो भयो। पहिले नामाकरण हुँदा क्रमशः 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बर अनि 8 नम्बर धनपुरी जाँदा बुढाहरूले भन्यो 8 हेबै छे काठ, अशुभ वार्ड हो, अनि हामीलाई 9 नम्बर वार्ड दिनुहोस्, अनि मुस्लिम टोललाई 8 नम्बर। अब वार्ड नम्बर 9 को कुरा गरौँ। नन्दप्रावि, जसमा मैले तेजनारायण चौधरीले त्यहाँका बुढापाकाहरूलाई राखेर एकजनाले झन्डै झन्डै 2 कट्ठा जग्गा प्रदान गर्नुभयो। उहाँको नाम नन्दलाल नङ्टु चौधरी। र तपाईँकै नामबाट नन्दलाल भनेको भगवान पनि हो, कृष्ण पनि हो, तपाईँकै नामबाट हामी नामाकरण गर्छौँ, हुन्छ कि हुँदैन भन्दा सबैले थपडी बजाए, स्वागत। अनि नन्द, अहिले नन्द प्रावि मलाई लाग्छ राम्रै राम्रो नै चल्दैछ। विकास निर्माणको काममा अहिले हुलाकी राजमार्ग गएको छ र पिचिङको कार्यक्रम पनि भइरहेको छ। त्यसमा म पनि एक दुईपल्ट गएँ। अरूको मोटरसाइकल सन्तोष छ, सन्तोषजनक काम हुँदैछ। वार्ड नम्बर अब 7 मा हो। 7 मा एउटा प्रारम्भिक बाल विकास केन्द्र छ, पढाइ राम्रै भइरहेको छ। र 7 नम्बर वार्डमा अर्को मन्दिर छ, त्यहाँ पनि सन्तोषजनक भइरहेको छ। अर्को जागेश्वर नाथ शिव मन्दिर, बेला बखत म त्यहाँ गएर यस्तै भाषणको कुराहरू म राख्छु र त्यहाँका साथीहरूलाई एकदम कङ्क्रिट सजेसन दिन्छु। वार्ड नम्बर 6 मा एउटा प्रारम्भिक बाल विकास केन्द्र थियो, अब त्यसलाई मजदुर किसान माविमा गाभ्यो, त्यहाँ पनि राम्रै छ, विकास निर्माण पनि हुँदैछ। अर्को 7 नम्बर वार्ड एउटा कुरो भने खाने पानीको सुविधा पनि छ। वार्ड नम्बर 5 मा आउँ। वार्ड नम्बर 5 के हो, के हो, के हो? यसमा म पहिले कुरा मजदुर किसान माविको उठाउन चाहन्छु। त्यहाँ अनेकन समस्याहरू छन्। त्यसको लागि हाम्रो प्रमुख प्रशासकीय अधिकृत दिलबहादुर खड्का सर अनि हाम्रो छवि खड्का सर ले पनि आफ्ना कुराहरू राखे। हामी सँगै त्यहाँको समस्या अघि मिस्टा बहिनीले, सचिव नानीले टेबलको कुर्सी कुरा हैन, कुर्सीका कुरा, पंखाका कुरा राख्नुभयो र त्यहाँका शिक्षकहरूलाई त्यहाँबाट गाउँपालिकाबाट तलब खुवाए भनेछ। म त के भन्न चाहन्छु, रिसले होइन, मेरो जन्म 2006 सालमा र विद्यालय स्वीकृत भयो मावि 2007। म एक वर्ष जेठो। हामीले त्यहाँ विगतमा हल्लीको काम गर्छ, तर तलब पाउँथ्यो गोठालो। म त्यहाँ हुँदा मलाई राजनीतिले अलिकति छ। भोजपुर जिल्ला सरुवा, अब विषय मिल्दो टिचर हलीको काम गर्ने गोठालोको तलब भजन चौधरीले सरुवा नगरुन्जेल सम्पूर्ण तलब आशा निकासा बन्द। म भन्दैछु, साबिक वार्ड नम्बर 5 को हेल्थ पोस्टको कुरा त्यहाँ जेन तेन एवं प्रकारेण चल्दैछ, बिस्तारै बिस्तारै नाउँ चलाइँदैछ, हिँड्दैछ, पाइला मेट्दैछ। यी कुराहरू पनि हामीले हृदयगम गर्ने हो। जवाबदेही, अब को जवाब दिने हो? जवाबदेहिता पनि यहाँ भनिएको छ। जवाब दिने को हो? वडा अध्यक्षजी हुनुहुन्छ कि अन्य जनप्रतिनिधि मित्रहरू हुनुहुन्छ कि हाम्रो मात्र मिस्टा कोइराला वडा सचिव नानी हुनुहुन्छ कि? चाहे no responsibility we get the Madheli people. त्यस्तै अब गुठीको के कुरा गरौँ, छलाहा प्रावि पनि ठिकै छ। अब विकास निर्माणको काम त म पनि सामाजिक सार्वजनिक थरीमा गएँ, सोध्नुहोस् वार्ड अध्यक्षज्यूलाई, अनि सोध्नुहोस् अरू अन्य कुरा। हाम्रो यो एउटा तयारी अब भोलि पर्सि रङरोगन पनि भइहाल्छ। सार्वजनिक विश्राम चौतार मैले एक दिन कुरा उठाएँ, आसमानजी त कुरै सुन्नुहुन्न, इन्गेज गो इन्गेज। अनि हामीले अनिता कुमारी शाह बहिनीलाई म रुँदै गरेको बहानामा, बहिनी म रुँदै गरौँ, दाजु तपाईँको किन रुन्छु, आँसु पुछिदिन्छु, ल एउटा सार्वजनिक विश्राम चौतारो छ, त्यसमा सहयोग हामीले 1.25 लाखको मात्र उ गरेका छौँ, उहाँले 1 लाख पार्नु र अहिले आजै प्लास्टर भइरहेको छ, एकदम माथि छत टन्न भइसक्यो। अब अर्को कुरो, यही मधेली साबिक मधेली वार्ड नम्बर 1 भनौँ साबिक 2, अहिले हाम्रो रोहित कार्की 3 नम्बर क्षेत्रको कोशी प्रोजेक्ट, कोशी प्रदेशको 4 लाख रुपियाँ उ गर्नुभयो। म हिँड्न नसकेर
हामी तपाईँहरूकै कुरा सुन्नको लागि हामीले सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरेका छौँ र यहाँहरूको जवाफ सवाल दिनको लागि यहाँहरूका जनप्रतिनिधि, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत, उपाध्यक्ष, त्यसै गरी वडा अध्यक्षज्यूको सहभागिता रहेको छ। यहाँहरूलाई र यहाँहरूले आफ्ना कुराहरू स्पष्ट रूपमा के समस्या हो होइन, कति नम्बर वडा अन्तर्गतको अथवा 1 नम्बर वडाको कुन टोलमा के समस्या छ अथवा के गर्दाखेरि के गर्न सकिन्छ भन्ने कुराहरू यहाँहरूले राख्न सक्नुहुन्छ। र अहिले हामीसँग कमक्ष स्कुलका शिक्षक मनोज चौधरीको उपस्थिति रहेको छ, यहाँलाई आसन ग्रहण गरिदिन उहाँलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी अमरलाल चौधरीको पनि आसन उपस्थित रहेको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी लक्ष्मी चौधरीको पनि उपस्थित रहेको छ, आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। लक्ष्मीदेवी चौधरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यहाँहरूले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ, सम्बोधन नगरी छोटोमा र हामीलाई समयको पनि।
आजको म दिलीप कुमार चौधरी, घर चाहिँ गढी गाउँपालिका वार्ड नम्बर 1 र हाल मल्टु किसान माविका म निमावि इङ्ग्लिस शिक्षक। र आजको यस सार्वजनिक सुनवाई कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिगणहरू, विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू र खासमा के हो भने नि, यो कुरा त हाम्रा गढी गाउँपालिका वार्ड नम्बर 1 का वडाध्यक्ष श्री प्रदीप कुमार चौधरीज्यूलाई नै छ। कुरा कस्तो सान्दर्भिक कुरा छ भने सायद यो कुरा हाम्रो शङ्कर प्रसाद चौधरीको पालामा पनि भएको कुरा थियो। यो भनेको मदेनी टु यो खनारको रोड, यो भनेको मलाई लाग्छ हामी सानो हुँदाखेरिदेखि नै त्यो गुरु बाजेको सडक, गुरु बाजेको सडक भनेर चिनिन्थ्यो र अहिलेसम्म पनि इतिहास कायमै छ। र पनि अहिलेको अवस्थामा शङ्कर चौधरी प्रसाद चौधरीको पालामा पनि धेरै प्रयास गरेको सुनियो कि मतलब अहिलेसम्म खास नेपाल सरकारको नामाङ्कनमा आउन सकेको छैन यो कुरो। यो कुरा अब प्रदीप चौधरीज्यूको पनि अब 2 वर्ष, 2.5 वर्ष, 3 वर्ष जति पालो छ। मलाई लाग्छ अब यो कुरो अहिलेसम्म त्यही थाँती छ, किनभने शङ्कर प्रसाद यो दुनियाँबाट गइसक्नुभयो। अब दुःख लाग्दो कुरा हो, उहाँले भरमग्दुर प्रयास गर्नुभएको थियो। त्यस पछाडि हाम्रो प्रदीप चौधरीको पालामा अहिलेसम्म यो कुरो कहाँ भएको छ? अब 30 समथिङ 33 कि 35 फुटको यो कुरो किसान दाजुभाइहरूसँग सम्झौता भएको छ। र अहिलेसम्म किनभने नेपाल सरकारको नाममा नामाङ्कन नभइकन त्यहाँ बजेट हाल्न त मिल्दै मिल्दैन। अब अहिले अब प्रदेशको हो कि अब सङ्घीयबाट त्यो बजेट आएको छ, अलिअलि त्यहाँ पिचिङको काम पनि हामीले देखेका छौँ। तर अहिलेसम्म नेपाल सरकारको नाममा नआएको कारण के हो त, कहाँसम्म पुगेको छ? किनभने अब समय त गुज्रिँदैछ कि हाम्रो अर्को वडाध्यक्षको हामीले आशा बस्नुपर्ने कुरा छ। यो अब वडाध्यक्षले स्पष्टीकरण हामीलाई भनिदिनु होला। अर्को कुरो, हाम्रो 1 नम्बर वडामा वास्तवमा पहिले भन्दा त अहिले विकासको दृष्टिकोणले धेरै अगाडि छौँ, यो कुरा हामीले महसुस गरेका हौँ। नहुने ठाउँमा पनि पिचिङ भइरहेछ, ग्राभेल भइरहेछ, तर त्यसलाई हामी संरक्षण गर्न सकिरहेका छैनौँ। सबभन्दा ठुलो भनेको अब यो हामी थारू जातिको एउटा संस्कारै हो कि कस्तो संस्कार भनेको यो गाई गोरु, यो बाख्राको कारणले गर्दाखेरि त्यसलाई संरक्षण हुन सकिरहेको छैन। बडा दुःख लाग्दो कुरा छ। हामीले गाउँघरमा पनि धेरै किसान दाजुभाइ दिदीहरूलाई भन्ने गर्छौँ, तर यो कुरा अब वडा कार्यालयबाट अत्यन्तै गम्भीरताका साथ पहल गरिदिनु पर्यो। जस्तो कि हाम्रो त्यो यो जागेश्वरनाथ शिव मन्दिरदेखि त्यहाँनिर अहिले भर्खरै गाउँपालिकाबाट त्यो भएको छ त्यहाँ पिचिङ, त्यहाँदेखि लगभग लगभग म भन्छु नारायण सरदारसम्मको घरमा गएर त हेर्नु होला, त्यहाँ गाई गोरु कति बाँधेको छ, बाख्रा उस्तै छ। अब यो गाई गोबरले गर्दा, बाख्राले गर्दा त्यहाँनिर त्यो दीर्घकालीन लङ टर्ममा जान सक्छ भन्ने कुरा मलाई विश्वास लाग्दैन कि। अब हामी गाउँघरको मान्छेले कम्प्लेन गर्दाखेरि पुरा दुःख लाग्छ। अब यो विषयमा गढी गाउँपालिका, अब किनभने यो गाउँपालिका हो, हामीले नगरपालिका इटहरीतिरको कुरा सुन्दाखेरि साह्रै स्ट्रिक्ट छ, टाइट छ। त्यहाँ गएर एकैचोटि प्रहरी समेत त्यहाँ ल्याइदियो भने अब मान्छेलाई पनि कारवाही हुन्छ, गाई गोरु बाख्रालाई पनि जफ्त हुन्छ। यसरी सुनेका छौँ। यो कुरो हाम्रो गाउँपालिकामा हुन सकिन्छ या सकिँदैन? यो एउटा दुःख लाग्दो कुरा हो। अर्को कुरो भनेको यो हाम्रो यो तिनकुनेमा यो ऋषिदेव छ नि, त्यो ऋषिदेवदेखि जस्ट यो टेङ्ग्रा पुलसम्मको त्यहाँ पिचिङको बारेमा हामीले कल्पना गर्न सक्छौँ या सक्दैन? किनभने त्यहाँनिर त ऋषिदेव मुसरी बस्ती छ, त्यहाँको अब क्राइटेरिया मापदण्ड नपुग्न सकिन्छ, त्यो भिन्नै कुरो हो। तर पनि त्यहाँ बाटो अत्यन्तै बिग्रिएको छ। त्यहाँ सानो एउटा के भन्छ।
बजेटमा हामीले पनि एक दुईचोटि हेऱ्यौँ, विशेष गरी यो मन्दिरमा बजेट, थान पूजामा बजेट हाल्यो बढी देख्यौँ कि। हो, हामी थारू जाति हो, यहाँ प्रपर 90% धर्म संस्कृति संस्कार त मान्दै आएका छौँ र मान्नु पनि पर्छ क्या। तर हरेकचोटि लगभग लगभग 50% बजेट हाम्रो मन्दिरमै थानमै गएको देख्यौँ क्या। त्योभन्दा बढी तपाईँहरू एउटा पुल बनाइदिनुहोस् न, हामी किसान दाजुभाइको एउटा कुलो बनाइदिनुहोस्, नहर बनाइदिनुहोस् न। त्यो भनेको हाम्रो कृषि प्रधान, त्यसबाट हामी किसानहरूको अहिले हेर्नुहोस् त, अहिले लगभग लगभग 10 दिनदेखि पानी परेको छैन, मारामार छ किसानहरू, पानी बिना अहिले खेतीपाती भइरहेको छैन कि। ठिक छ, मन्दिरमा बजेट हाल्नु ठुलो कुरो होइन। म भन्छु एउटै मन्दिरमा मलाई लाग्छ 5-7 चोटि बजेट हालेको हालेका त्यो होइन कि। देवी देवता धर्म त आत्माले मान्नुपर्छ क्या। आज मदेली स्कुलको यहाँ समस्या हेर्नुहोस् त, यो त 48 सालकै यो गल्ती भएको कुरा हो नि त। त्यही बेलामा हामी मदेलीवासीले त्यो राजेन्द्र चौधरीको पालामा थियो या कसको पालामा थियो, पश्चिमतिर अहिले नभए पनि मलाई लाग्छ 60, 70, 80 फुट छ क्या। त्यही बेलामा हामीले त्यो सिँचाइ यो सानो यता पश्चिमतिर सार्न पाएको भए त्यहाँ स्कुल पनि त्यहाँ टोयलेट पनि बस्थ्यो क्या मतलब। अब यतिसम्म धर्म सङ्कट छ कि यतातिर स्कुलको टोयलेट बचाउने कि तपाईँ सडक बचाउने, यतिसम्म धर्म सङ्कटमा छ, गर्ने के त? सडक पनि एउटा दीर्घकालीनको कुरा हो। अब टोयलेट भत्किँदाखेरि टोयलेट अब मजदुर किसान सुनसरी जिल्लाकै सबभन्दा गरिब स्कुल हो, हेड सर यही हुनुहुन्छ। त्यसकारण आजसम्म यो पहल 2-3 महिना पहिलेदेखि भएकै कुरा हो, तर ठोस निष्कर्षमा न वडा अध्यक्षले चाहे तापनि स्कुल अब पदाधिकारी परिवारले चाहे तापनि यो गर्न सकिरहेको छैन क्या। त्यसकारण मेरो विचारमा नि अलिकति तपाईँ बरु ठिक छ, मन्दिर पार्टी पौवामा हामीले धेरै बजेट हाल्यौँ, किनभने सबभन्दा ठुलो यहाँ 90% मान्छे किसान हो, दाजुभाइ हो, त्यसको पिरमर्का भनेको बाँच्ने आधार नै कृषि हो कि। त्यसरी हामीले गरे त अझै राम्रो हुन्थ्यो। र सबभन्दा हाम्रो फोकस भनेको मदेली टु खनारको बाटो अहिलेसम्म कहाँ पुगेको छ, के कति बाधा अडचन छ, हाम्रो वडा अध्यक्षले प्रश्न पार्दिन, उनीहरूको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सरलाई विशेष गरी यहाँका बाटा, त्यसै गरी यहाँ बनेका संरचनाहरूलाई चाहिँ संरक्षण गर्नुपर्ने कुराहरू देखेर यसको जवाफ हामीले एकैचोटि अन्त्यमा दिन्छौँ क्या, होइन अध्यक्षज्यू? त्यसै गरी अन्य सहभागीहरूले केही कुरा राख्नुहुन्छ भने यहाँहरू कोही राख्न चाहनुहुन्छ?
जनप्रतिनिधि, वडा सदस्यहरू र आजको कार्यक्रममा सहभागी हुनुभएका बुद्धिजीवी, नागरिक समाज, सुरक्षा निकाय लगायत स्थानीय जनप्रतिनिधिहरू र आजको यो जुन यो सार्वजनिक सुनवाई जुन कार्यक्रम राखेको छ, यो प्रत्येक वर्ष गरिने निरन्तरता हो। तर पनि अब आफ्नो के वार्डको बारेमा केही कुरा यसो मनमा जिज्ञासा रहेकोले राख्न खोजेको हो। अब खास गरी के छ भने अब हामीले पालिका स्तरीयको त कुरा नगरौँ, वार्डको सार्वजनिक सुनवाई भएकोले वडा अन्तर्गत र वडाले गर्ने कार्यहरूको बारेमा केही कुरा यसो राख्न गइरहेको छु। खास कुरो के हो भने मलाई जहाँसम्म लाग्छ जननिर्वाचित प्रतिनिधिहरू जुन वर्षदेखि यहाँ निर्वाचित हुनुभएको छ उहाँहरूको यसो कार्य हेर्दा र यो क्षेत्रफल र जनसङ्ख्याको आधारमा र भौगोलिक के भन्छ बनावटको आधारमा हेर्दाखेरि वास्तवमा भन्नुपर्दा अहिलेको जुन जनप्रतिनिधिहरू छन् गर्नुपर्ने जुन उहाँहरूको कार्य छ, राजनीतिक, शिक्षा, स्वास्थ्यदेखि लिएर जति उहाँहरूले उहाँहरूको अधिकार क्षेत्र अधिकार अन्तर्गत स्थानीय सरकारले पाउने जुन अधिकार अन्तर्गत जुन गर्नुपर्ने काम छ, उहाँहरूले काम गरेको काममा तपाईँको 25% भन्दा पनि नाघेको जस्तो लागिरहेको अवस्था छैन। चाहे जुनसुकै राजनीतिक के भन्छ दलका प्रतिनिधि भए पनि विकास काममा उहाँहरू चाहिँ धेरै पछाडि हुनुहुन्छ। अब त्यो के कारणले हुन्छ त्यो कुरो हामीलाई थाहा छैन, त्यो उहाँहरूले जान्ने कुरो हो। हामीले उहाँहरूलाई विकास गर्नको लागि राम्रो योग्य उम्मेदवार के भन्छ प्रतिनिधि हामीले छानेर दिएका छौँ।
उहाँहरूले गर्न नसक्नु र गर्न नचाहनु भनेको उहाँहरूको कुरा हो। अब विकास शिक्षाको क्षेत्रमा कुरा गर्नुहुन्छ, शिक्षाको क्षेत्रमा के काम गर्नु भएको छ र अहिलेसम्म वास्तवमा भन्नुपर्दाखेरि होइन, केही कुरा गर्नु के भन्छ काम गर्ने क्रममा केही समस्या छ, केही अप्ठ्याराहरू हुन्छ भने यस्तै गरेर के भन्छ सार्वजनिक सुनवाई गर्नुपर्छ या त चाहिँ टेकल गर्नुपर्छ स्थानीय ठाउँमा, जुन ठाउँ उहाँहरूको गर्नुपर्ने निकाय हो त्यहाँ गएर गर्नुपर्ने हो। अब के भन्छ सरकारी प्राइभेट हाम्रो के भन्छ यो बोर्डिङहरूले उहाँहरूको तुलनामा कति राम्रो हाम्रो के भन्छ प्रोडक्ट दिइराख्नु भएको छ। या हाम्रो मधेलीवासीको के छ भने एउटा भविष्यको कर्णधार भनौँ न, दक्ष राम्रो विद्यार्थी जसको पनि आशा हुन्छ, ती कुराहरू स्थानीय के भन्छ यो बोर्डिङहरूले दिइराखेको अवस्था छ। हाम्रो सरकारी स्कुलबाट चाहिँ जिरो हुन्छ। अब त्यो गर्नु पर्ने त्यो जिम्मेवारी कसको हो त? हेर्नुपर्ने त अब हामी तपाईँले त भन्ने मात्रै हो नि, गर्ने काम त उहाँहरूको हो नि, होइन? सुरक्षाको कुरो गर्छ, के के संरक्षणको कुरो गर्छ, त्यो कुरोहरू त हेर्नुपर्ने उहाँहरूको काम हो। अब यस्तै गरी विकास निर्माणको काममा भन्नुपर्दाखेरि करिब करिब योभन्दा अगाडि नै हाम्रो के भन्छ स्थानीय सरकारहरूले गरेकै कुराहरू छ। अब भनेको जति विकास निर्माणको काम छ, समस्या र के भन्छ हरेक जेल जाल जति बेला थियो त्यो अघिल्लो सरकारको पालामा सबै कुरा करिब करिब भएकै कुराहरू छन्। अबको सरकारले मात्रै त्यो चिजमा चाहिँ अलिकति यसो सामान्य चाहिँ अलिकति मिहिनेत गरिदिनु भयो भनेको मतलब सामान्य लगानी गरिदिनु भयो र भने विकास निर्माणको कार्य त एकदम द्रुत गतिमा हुन्छ। र त्यो पनि काम गर्दाखेरि तपाईँको योजना सेलेक्सन गर्दाखेरि सबभन्दा पहिले कुरो योजना हो र बजेटको कुरा हो। बजेटमा के कति छ त्यो कुरो उहाँहरूले जान्नुपर्ने कुरा हो। हामीले त भोट दिएर दिएको प्रतिनिधि हो, हामीलाई त काम चाहिएको छ हरेक क्षेत्रमा। त्यसले गर्दाखेरि ती कुराहरूमा केही समस्या छन् भने उहाँहरूले गर्नुपर्ने हुन्छ, होइन? अब अघि हाम्रो निशा बहिनीले के भन्छ यो बजेटको कुरामा जुन औल्याउनु भयो, अब योजना के भन्छ छनौट गर्न जान्छ, भएभरको योजना हामीले दिन्छौँ, हामीले बसेर चाहिँ योजना दिन्छौँ, भरे यो के भन्छ छनौट भएर आउँदाखेरि जिरोमा हुन्छ भनेर त्यो त भएन नि। त्यो कुरो त हेर्नुपर्छ उहाँहरूले। जनता भनेपछि 1देखि लिएर 9 वार्डको, जस्तो हाम्रो अघि हाम्रो के भन्छ भगवान्जीले योभन्दा अगाडि भन्नुभयो 1देखि लिएर 9 नम्बर वार्डसम्म भन्नुभयो, भरे हाम्रो 4 नम्बरको नाउँै छैन भनेको मतलब कुरामा त्यसै पनि बिर्सिने क्या। अनि अहिलेको अध्यक्ष पनि त्यस्तै होला कि यो 4 नम्बर हाम्रो यो त त्यसै नै टापु छन्, खालिएको छ। अहिले पनि के भन्छ अस्ति योजना छनौट गरेर लानुभयो, हाम्रो के भन्छ उहाँहरूले छनौट गर्नुभयो, भरे एउटा पनि योजना छैन, त्यो त भएन नि त। त्यसकारण अलिकति पहिलेको भन्दा चेन्ज हुनुहोस् के। काठमाडौँमा कुरा गर्नुहोस्, बालेन शाहलाई हेर्नुहोस्, कुनै पार्टीको छैन, काम गरेको छ, उसलाई कसले अप्ठ्यारो पारिदिएको छ? न कुनै दलले अप्ठ्यारो पारेछ, न कसैले। राम्रो काम गर्दा सबै हुन्छ नि। त्यही कुराहरू हाम्रो वडा अध्यक्षहरूले, हाम्रो जनप्रतिनिधिहरूले कि त काम गर्नु पर्यो, योजना छैन योजना माग्नु पर्यो, तपाईँहरू माग्नु न, पालिकासँग स्थानीय सरकारसँग माग्नुहोस् न, नदिएर कुरा हुन्छ। बजेट बनाउनु हुन्न, सिलेक्ट गर्नुहुन्न भने माग्ने बेला कहाँबाट दिन्छ? के काम गर्ने त कामै छैन। मलाई जहाँसम्म लाग्छ यसलाई चाहिँ हाम्रो अहिलेको प्रतिनिधिहरू छ उहाँले यसलाई नेगेटिभ हिसाबले नलिनुहोस्। त्यो किनभने अहिलेको समय नै छ चेन्जेबल, हरेक कुरामा परिवर्तन गर्नु न। हामी चाहिँ प्रतिनिधि सबै यङ जेनेरेसन, बुढाहरू कहिले भन्छ है सब बुढाहरूले कामै गर्दैन, सब केटा यङ जेनेरेसन त ती त यङ जेनेरेसन त खै त नयाँ सोचलाई ल्याउनु पऱ्यो। त्यसकारण अबको उसमा हामीले यो भनेर केही पनि हुनेवाला छैन, त्यो त उहाँहरूको बिचको कुरा हो नि। र त्यसमा पनि जुन हाम्रो गार्जियन जुन छ वडा अध्यक्ष, उहाँले कसरी मिलाउनुहुन्छ, के गरेर मिलाउनुहुन्छ, योजना ल्याउनु न। अध्यक्षसँग हाम्रो के भन्छ पालिकासँग रिक्वेस्ट गर्नुहोस्, माग्नुहोस्, उपाध्यक्षजी हुनुहुन्छ, तपाईँ रिक्वेस्ट गर्नुहुन्छ, राम्रो योजना के भन्छ लिएर जानुहुन्छ, मलाई पक्कै विश्वास छ उहाँले लाइक गर्नुहुन्न। योजना पनि बनाउनु हुन्न, ल्याउनु पनि हुन्न, बजेटै दिँदैन भनेर पनि हुनसक्छ नि त। बजेट दिएर के गर्नु, योजना बजेट दिने काम यो गर्न नसक्ने त्यो कुरो भएन। त्यसकारण तपाईँहरूले मलाई जहाँसम्म लाग्छ हाम्रा प्रतिनिधिहरू हामीले छानेरै चाहिँ के भन्छ दिएका छौँ। अब यसलाई चाहिँ अलिकति मध्यनजर राखेर मैले भन्न खोजेको कुरो यो एउटा सानो कुरो, यो भित्र धेरै कुराहरू छन्। त्यसकारण यसलाई चाहिँ अलिकति त्यो हिसाबले चाहिँ तपाईँहरूले लानुपर्छ। अब वडाकै कुराले के भन्छौँ, अरू ठाउँको वडा कार्यालय कस्तो चिटिक्क छ, हाम्रो वडा हेर्नुहोस् आज बोका छ भोलि पाएको, त्यसले गर्दा भोलिको भोलिदिन्छ फेरि छँदैछ आफ्नो ठाउँमा। अरू ठाउँको वडा कार्यालयहरू हेर्नुहोस् त कस्तो चिटिक्क छ, हाम्रो वडा हेर्नु त जस्ताको त एक पोइन्ट पनि भनेको पनि छैन। त्यसकारण त्यसले गर्दाखेरि अबको दिनमा प्रत्येक वार्डमा, कुनै वार्डमा जुन वार्डमा ठुलो समस्या छ ठुलो गर्नुहोस्, सानो छ सानो गर्नुहोस्। र हामी यो क्षेत्रको जनता हामी 90% हामी किसान छौँ होइन, किसान खेतीमा अग्रसर छौँ। सिँचाइको मामला हाम्रो अघि साथी कुन साथीले भन्नुभयो कि सिँचाइको लागि जस्तो हाम्रो यो लौनीको जुन छ होइन, त्यसलाई अलिकति चाहिँ अपग्रेड गर्न सकियो भने जुन हाम्रो जुन पानी जुन यो बाइक पानी आइराखेको छ नि, यो चन्द्रा नहरको जुन पानी छ त्यसलाई चाहिँ अलिकति चाहिँ त्यो धेरै बजेट पनि लाग्दैन होला, 20-25-50 हजार जति खर्च लाग्छ होला, त्यति चाहिँ लगानी गरिदिएको भए नियमित पानी हुन्थ्यो, हामीलाई कोसीको पानीकै जरुरत थियो। अब यस्तो काम गर्नुहोस् कि दीर्घकालीन काम क्या, यो होइन आजको सडक बनायो भोलिदेखि उक्लियो, त्यस्तो काम अब चाहिँ जुनसुकै काम गर्नु ठोस काम गर्नुहोस् र सकभर जुन काम गर्दाखेरि स्थानीयसँग सल्लाह गरेर परामर्श गरेर गर्नुहोस् ताकि भोलिको दिनमा त्यो दीर्घकालीन होस्, लङ लास्टिङ होस्। र अब कुरा त धेरै के होइन, अब योजना अब यस्तै हो, अब बजेट के कति छ त्यो तपाईँहरूले जान्ने कुरा हो, छैन भने माग्नु होला। अब के भन्छ अधिकृत सर पनि यही हुनुहुन्छ, अब पालिकै यही छन्, तर राम्रो योजना चाहिँ लिएर जानु होला म आशा गर्दै म यही अनुरोध गर्छु। धन्यवाद।
हाम्रा यस गढी गाउँपालिका 1 का सदस्यहरू, त्यस्तै कार्यकारिणी सचिवज्यू र हाम्रा उपस्थित यहाँ भएका अग्रज समाजसेवी बुद्धिजीवीहरूलाई मैले बोल्नुभन्दा अगाडि केही मबाट त्रुटि हुन गएमा म क्षमा याचना गर्न चाहन्छु। यहाँ धेरै कुरोहरू आयो तर विषयवस्तुप्रति केन्द्रित भएर आएन। स्कुलको कुरो आयो, हाम्रा हेपोको कुरो आयो, हाम्रा सुरुमा के अरे मोहम्मदिया के अरे के को कुरो आयो, त्यसमा भएका गरेका कमी कमजोरी के रह्यो, आफूले खेल्ने दायित्व कति रह्यो, मात्रै मान्छेलाई औँलाएर ठडाएर भन्ने म यो गरेँ त्यो गरेँ। मैले त्यसरी मधेलीको विकासको क्रममा बोल्ने हो भने जति मठ मन्दिरमा संसदीय कोषको पैसा होस्, केन्द्रको पैसा होस्, प्रदेशको पैसा होस्, नगण्य हुन जान्छ। म त्यस्तो जस्तो भदनाम सर साक्षी हुनुहुन्छ, आफ्नो नजिकको पुल पनि, त्यहाँ परेको पुल पनि वास्तविक हाम्रो यो जमुवा र यो 5 नम्बरका जनताहरू आवाजात गर्न कति कठिनाइ परेको थियो, कतिजनाले त खुट्टा पनि भाँचिसकेका थियो, कतिजनाको टाउको फुट्यो। त्यो अवस्था देखेर गम्भीर भएर आफ्नो 3 कुनेको पुल उठाएर यहाँ ल्याइदिए। त्यो त एउटा नमुनाको विषय हो। अहिले मधेलीमा त्यो जस्तो पुल, नमुनाको पुल अहिले बनेकै छैन। तर गरे त गर्दाखेरि त्यति बेला जसको जहाँ पहुँच हुन्छ, जहाँ लगाउ हुन्छ, त्यतापट्टि हामी केन्द्रित भएर जानै पर्छ, लाग्नै पर्छ, अनि मात्रै हुन्छ। मात्रै सीमित स्रोत साधन लिएर कतिको विकास हुन्छ हामीले पनि थाहा छ, नभएको होइन। त्यही कारणले हामी पनि आखिर शङ्करकै पालादेखि जुन हाम्रो एउटा रफ्तार थियो, म एउटा सहयात्रीको रूपमा काम गरेको छु। जस्तो यहाँ अघि हाम्रो शिक्षकले भन्नुभयो यहाँदेखि खनारसम्मको, त्यहाँ त अप्ठ्यारोपन थियो नै, बल्ल तल यहाँ झिकाएर जे जस्तो भयो एउटा सबै जग्गा धनीहरूलाई बोलाएर एउटा कम्प्रोमाइजमा ल्याएर चाहिँ एउटा के अरे सहमति कागज बन्यो, 34 फिटको बाटो दिने। तर पहिला यो बाटो बनिसक्थ्यो, तर हाम्रो यो बाटोको नक्सामा कायमै थिएन। नक्सामा कायम भएको नेपाल सरकारसँग माग गर्दाखेरि तपाईँको बाटोको नक्सा ल्याउनुहोस्, कहाँदेखि कहाँ जोड्ने हो, बाइकैदा त्यहाँ नक्सामा कोरिएको हुन्छ, तर यो बाटो त थिएन। हामी धेरै प्रयास गरेको हौँ। भौतिक योजना मन्त्रीकै पालादेखि हामी टेबल टक गरेर बजेट ल्याएकै हौँ। त्यो उदाहरणको विषयमा छ, कति हो त्यही मैले भने एक पन्ना भर छ यहाँ, तर त्यो मधेलीकै लागि हो। हामी काखा पाखा मेरो टोलमा भएन, मेरो गाउँमा भएन, मधेलीवासी सम्पूर्ण हाम्रै हो। जहाँ उचित जहाँको जनताको आवश्यकता तर पहिचान गर्न सक्नु पर्यो। राम्रै कुरोहरू आयो। कोठे भरमा बजेट छनौट गरेर मेरो यो भएन त्यो भएन मलाई यो हाल्नुपर्छ, त्यो कदाचित जनताको सेवक होइन। त्यो जनताको सेवक को हुन्छ? जनताको पिर मर्का बुझेर, उनीहरूको आवश्यकतालाई बुझेर
त्यहाँको बजेट विनियोजन गर्नुपर्छ अनि त्यो प्रभावकारी हुन्छ, जनतामुखी हुन्छ। यो फलानो चिलानो त्यहाँ दिन्न, ऊ यो पार्टी त्यो पार्टी होइन। आखिर मधेली गढी एक हो। पहिला हाम्रा थियो विगत के अरे उमा हाम्रा गढी गाउँपालिका अन्तर्गत मधेली गाविसमा 9वटा वडा थियो, तर अहिले त छैन नि। अहिले समग्र गढी गाउँपालिकाको एउटै वार्ड भनेपछि मधेली 1 नम्बर वार्ड, सबै समान हो, हामी एकै वडाको सबै हौँ। अब हामी अलिकति यहाँको कन्जुसाई प्रतिनिधिको गुठीमा के भइरहेछ, त्यहाँको अवस्था के छ, त्यहाँ त अनुगमन गरेर वास्तविक त्यहाँको आवश्यकता पहिचान गरेर त्यो निकास निकाल्नुपर्छ। तर छैन, यहाँ वडामा बसेर समस्या समाधान हुनेवाला छैन। स्कुलको गतिविधि के छ त्यहाँ हेर्दैछु, हाम्रो हेपोको गतिविधि के छ, हाम्रा जनप्रतिनिधि त्यहाँको आवश्यक समस्याको बारेमा कतिको ज्ञान छ, तर त्यहाँ गएर वस्तुस्थिति केलाउनु पर्यो, जानु पर्यो। मात्रै जनताको यहाँ सेवा गर्नु तपाईँहरू आउनु भएको छ, त्यतिकै यहाँ आएर मात्रै होइन। यस्तो बहुत धेरैहरू छ, जस्तो अहिले धेरै कुरोहरू आयो, आवश्यकता मात्रै पहिचान गरेर तपाईँहरू बजेट विनियोजन गर्नुहोस्। र यो सवाल मैले अस्ति पनि हल्का म पर्सनल त्यहाँ पनि होइन, म त्यही दिनुपर्छ होइन, तपाईँहरू एकपल्ट घुम्नुहोस्, कहाँ नगरी नहुने अवस्था छ त्यो पनि पहिचान गर्नु पर्यो। अस्ति हल्का असनाइ सरलाई पनि म भनेको हो, वडामा त अब बजेट छैन मेयरजी, हल्का त्यो खानेपानी रे तपाईँकै बाटो बन्ने क्रममा के अरे हाम्रो के अरे रोलरले भाइब्रेसन गर्दाखेरि वाल चाहिँ अलिक झुकाइदियो र भनौँ न क्र्याक चाहिँ गरिदियो। अनि त्यो हिसाबले अब त्यो बाटो क्रममा यो पहिला कलभर्ट के अरे यो के अरे ट्रेनको वाल चाहिँ निर्माण गर्नुहोस् अनि मात्रै तपाईँलाई बाटो यो अगाडि बढ्न दिन्छु भनेर एउटा त्यसरी गरिदिएको त्यो मानवता भएन। तर एउटा उसले के प्रतिबद्धता भयो, खानेपानी एरियासम्म म तपाईँको अलिक चौडा गरिदिन्छु हेर्नुहोस् अध्यक्ष, तर यसमा बाधा विरोध नगर्नु। तर त्यो वडाको काम हो नि यार, पालिकाको काम हो नि। ल यहाँ छैन भने कम्तीमा त्यहाँ त्यत्रो भने त्यहाँको बस्तीहरू अहिले पानी पर्दाखेरि चाहिँ त्यहाँ डुवान सबैको घर आँगनमा पानी पर्छ र त्यहाँ कतिको दुःख हुन्छ उहाँवासीहरूलाई थाहा हो। यति अनुरोध गर्दा पनि तपाईँ आफै अमानतबाट गर्नुहोस्, हामीलाई त्यो बजेट तपाईँको चाहिएन, हामी चलाएर त्यो काम गर्छौँ। अमानतबाट गराएर त्यो चिज कम्तीमा त जनतालाई दुःखबाट मुक्त गर्नुहोस्। त्यो पहिचान खोइ, त्यो समस्याको बारेको हल खोइ। यस्तै कुरो वास्तविक हामीले समस्या, कठिन समस्या, जनताको आवश्यकताको समस्या त्यो बुझिएन भने हामी प्रतिनिधि भएर के काम? हामी समाजसेवी भन्छौँ, समाजसेवीको खोइ एउटा मूल्याङ्कन र भ्यालु त्यतापट्टि पनि केन्द्रित हुनुपर्छ। आगममा यस्ता कुराहरूलाई सतर्क भएर हिँड्नुहोस् त जय जयकार हुन्छ, नभए मान्छेहरू भाइ यस्तै हो भनेर मान्छे के मतलब राख्दैन। म धेरै कुरो बोल्दिनँ। अर्को कुरो एउटा आयो, मलाई त जवाब दिनै पर्छ। हाम्रा नगरलाल भाइले एउटा यो मेलमिलाप समितिमा जुन एउटा आरोप र आक्षेप लागेको छ नि, त्यो सरासर गलत मेरो एनालाइसिसले। र त्यहाँ बृहत समाजका भर भला मान्छेहरूको उपस्थितिमा र यो सवाल हाम्रा न्यायिक समितिका संयोजक महोदय उहाँ हाम्रा उमेरजी हुनुहुन्छ, हामी बाहेक यता दुइटै पक्षलाई बोलायो। अब वास्तविक उहाँहरूको अहिले उसको जुन भन्यो सौतेली आमाको नाउँमा अहिले दखा पनि भएको छैन, जग्गा उहाँको नाउँमा नामसारी भएकै छैन। र यो त्यो दखा गर्नलाई करिब करिब यहाँ धेरैहरू मान्छेहरू उहाँहरूको पछाडि हिँडेको छ, 1-1.5 लाख रुपियाँ लाग्छ अरे। अनि म त्यो अर्थमा भने तपाईँहरू अब उसले आफ्नो वकिल लगाएको होला, उसले आफ्नो वकिल लगाएको होला, तपाईँ आफ्नै वकिल कसलाई लानुहुन्छ? जानुहोस् भूमि सुधारमा वास्तविक कति पैसा लाग्छ त्यो त जोगाड गरेर जानु पर्यो नि। एकजना हाम्रै त छलफलका मान्छे बुद्धिजीवीले के भन्यो, कम्तीमा 1.5 लाख जति लाग्छ। अस्ति पनि त्यही हाराहारीमा भनेको थियो। तारे 1.5 लाख गर्नुलाई त तयार भएर जानु पर्यो नि, अनि त्यति मुख हेराएर मात्रै त्यो समाधान हुन्छ। त्यो एउटा मन्त्रीको नाउँमा यसलाई त्यति बेला जाँदाखेरि पैसा नपुग भएर आफ्नो नाउँमा नामसारी गर्न सकेन। त्यो हिसाबले अहिले नेपाल सरकारको राजस्व त लाग्छ नि, त्यो राजस्व त कसैको मुख देखेर मेरो यो भाइ हो, यो मामा हो, यो ससुरा हो, यो सालो हो, उहाँको त्यो नातासम्म जोडिएर त काम गरिदिँदैन नि त। त्यहाँ लाग्ने दस्तुर त तिर्नु पर्यो नि। अनि भन्छ यहाँ एकलौटी। अनि त्यसपछि ल तपाईँहरू यो पनि गर्ने र त्यो चिज गरिसकेपछि तपाईँहरूले पाउने जुन अंश छ, अब 1 बिघा 10, 1 बिघा कति छ अरे, कति छ बजरलाल चौधरी? ए 1 बिघा 1 कट्ठा 10, चार अनुस्यारमा चारैजना तपाईँहरू बराबरी बाँडी लिनु, अनि त्यसमा सबैले लाग्ने खर्च चारैजनाले बेहोर्ने गरेर त्यहाँ हामी एउटा सहमति कागज बनाए, सबै एक्सेप्ट गरौँ। अनि रह्यो सवाल अर्को एउटा जुन उहाँको बुवाको के भन्छ अरे, पहिला इलाजमा के भयो तमसु गरेको छ अरे, अब बुवाको इलाजमा पैसा लाग्छ नै। अब कसैको कथन छ त्यत्रो बिघा खेत जोत्थ्यो, खेत लाउँथ्यो, त्यो धानको पैसा के गर्यो अरे। इलाजमा सायद यहाँ 90% मान्छे कृषकै होला, वास्तविक अनुभव गरेकै होला। एक बिघामा कति फलाउँछ, त्यसमा कति खर्च लाग्छ र त्यसमा अधिया बटियामा कति हुन्छ मूल्याङ्कन गरेर गरोस्। वास्तविक त्यस जग्गाबाट कति मोहतात गरेको होला र त्यो इलाज, त्यो पनि क्यान्सरको इलाज, अनि खर्च त हुन्छ नि। त्यही भएर हामी कसैको काखा पाखा।
आदिवासी जनजातिको उपाध्यक्ष हुँ। म यहाँ सबजना किसानकै छोराहरू हुन् र किसानकै बारेमा म भन्छु। जुन 25,000 सीतागञ्जमा छुट्याइयो, 25,000 रामगञ्जमा छुट्याइयो, रामगञ्जमा 40,000 खर्च भएको छ र यो सीतागञ्जमा कति खर्च भएको छ त्यो मलाई थाहा छैन। म के भन्न चाहन्छु भने हामी किसान हो, यो न प्रदीप भाइ पनि यहाँका वार्ड अध्यक्ष किसानकै छोरा हो। मैले अस्ति भने प्रदीप भाइ रामगञ्ज र सीतागञ्जमा 50-50 हजार गर्नु हुन्छ दाजु भनेर भन्नुभयो। तर आज खोइ के भन्छन् 25,000 मात्रै। र अर्को यसपालिको बजेटमा जुन 70 लाख ल्याइयो, एउटा बाख्राको खोरमा 2 लाख हालेको छ, यो रद्द गर्नुपर्छ। सबजना ताली बजाउनुहोस् त। बाख्राको खोरमा 2 लाख हालेका छन् आफ्नो भर्नी र कोषमा। र अर्को कुरो जनक सर मन्दिरमा 1 लाख उ गरेको हालेका छन्, त्यो पनि रद्द गर्नुपर्छ। जति किसान नहरमा जति हाल्नुपर्ने छ 50-50 हजार नहरमा हाल्नुपर्छ। रामगञ्ज र सीतागञ्जमा अहिले पानीको उसमा हाहाकार मचेको छ। मासतिर गएर हेर्नुहोस्, ओभरफ्लो भएर त थला खोलामा झर्दैछ। म 3 दिनदेखि निरीक्षण गर्दै आएको छु। अहिले खेतमा पानी छैन, यो यहाँ सुक्खा छ, ओभरफ्लो भएर थला खोलामा झर्दैछ। म भन्छु प्रदीप भाइ, वार्ड अध्यक्षज्यू, यसपालि तपाईँ 50 रामगञ्जमा 50 र सीतागञ्जमा 50-50 हजार गर्नुहोस्। यति भन्दै म अवगत गराउँदै भन्दै म दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद।
स्कुलको र निजी स्कुलको, निजी स्कुलमा 10-15 हजार सेलेरी लिएर त्यहाँको रिजल्ट राम्रो आउँदछ, तर सरकारी स्कुलमा 35-40 हजार लिएर सेलेरी लिएर त्यहाँको शिक्षाको अवस्था एकदम खस्कँदो छ। र सीमा पनि सरकारी स्कुलमा किन त्यति कमजोर आएको होला? म यो मक्की माविका प्रधान अध्यापक हुनुहुन्छ भने उहाँलाई म प्रश्न गर्छु।
म धेरै कुरा राख्न चाहन्न। मैले बुझेअनुसार चाहिँ यो विकास भनेको कुरा कुनै मलाई लाग्छ जादुको छडी चाहिँ हुँदैन। यो विकासलाई जादुको छडीमा परिणत गर्नको लागि स्रोत र साधनको पनि ठुलो आवश्यकता पर्दछ। र मैले यसरी हेर्दाखेरि परिवर्तन भन्ने कुरा बिस्तारै हुने हो, त्यसैले यसमा आत्तिहाल्नुपर्ने, यसमा चाहिँ हामीले चाहिँ धेरै कुराहरूमा चाहिँ यसरी विरोध गरिहाल्नुपर्ने जस्तो चाहिँ मलाई लाग्दैन। तथापि म जनप्रतिनिधिहरूलाई विशेष के आग्रह गर्न चाहन्छु भने तपाईँहरूसँग भएको जुन स्रोत र साधन छ त्यसलाई वास्तवमा सहभागितामूलक तरिकाले तपाईँहरू खर्च गर्न सक्नुभयो भने यो जुन असन्तुष्टिका कुराहरू उठिरहेको छ त्यो मलाई लाग्छ समाप्त हुन्छ, मैले बुझेअनुसार है। त्यसैले गर्दाखेरि आगामी दिनमा तपाईँहरूले अझै पनि तपाईँहरूको कार्यकाल समाप्त भइसकेको छैन, त्यसरी लिनुहोस् होइन। बजेट विनियोजनदेखि लिएर होइन त्यो सबै कुराहरूमा तपाईँहरूले पारदर्शी हिसाबले एउटा सहभागितामूलक सहभागिता किसिमले गराइदिनु भयो भने पक्कै पनि यस्ता असन्तुष्टिहरू हट्छ जस्तो मैले विश्वास लिएको छु।
र यो गढी गाउँपालिका वार्ड नम्बर 1 को हकमा मलाई त्यस्तो खालको हैन काम बिग्रेकै त्यस्तो खालको हैन उहाँहरूले चाहिँ नराम्रै गरेको जस्तो लाग्दैन हैन। किनभने तपाईँ हामी सबैलाई थाहा छ अहिलेको अवस्था हेर्ने हो भने पालिकाले पनि त्यो के भन्छ एउटा अवस्था हेरेर बजेट चाहिँ धेरै चाहिँ उपलब्ध नगराएको पनि हुन सक्दछ हैन। किनभने देशको अवस्था नै त्यस्तो किसिमको मैले चाहिँ बुझेको छु। त्यसैले गर्दाखेरि आगामी दिनमा तपाईँहरूसँग भएको जे जति स्रोत र साधन छ त्यसलाई चाहिँ एकदमै सहभागितामूलकले पारदर्शी हिसाबले गरिदिनुहोस्, त्यो मेरो चाहिँ अनुरोध छ। त्यसै गरी यहाँ चाहिँ अब हाम्रो जुन यो गढी गाउँपालिकाको हकमा चाहिँ हैन हाम्रो उपाध्यक्ष अनिता शाहज्यू मैले बुझेको छु, उहाँ एउटा सामाजिक मान्छे पनि हो र समाजलाई बुझ्नु भएको छ, विकासलाई बुझ्नु भएको छ। त्यसैले मैले उहाँसँग पनि आग्रह गर्न चाहन्छु, तपाईँहरूले पनि पालिका स्तरबाट चाहिँ कसरी चाहिँ वार्डलाई चाहिँ वास्तवमा सहजीकरण गर्न सकिन्छ त्यो गरिदिनुहोस्। किनभने पार्टी भनेको कुरा इलेक्सनको टाइममा हुन्छ, तर विकासको समयमा चाहिँ पार्टी भन्ने कुरा चाहिँ आउनुहुन्न, मलाई त्यो लागिरहेको छ। त्यसै गरी हाम्रा अब अझै तपाईँ भन्नुहुन्छ भने मैले बुझेअनुसार र मैले जानेअनुसार हाम्रो यो गढी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत त आफैमा पनि प्रशासनिक दक्षता हासिल गरेको व्यक्ति हो। त्यसैले गर्दाखेरि फेरि म उहाँलाई पनि व्यक्तिगत रूपमा म आग्रह गर्न चाहन्छु, यहाँ भएको जुन प्रशासनिक त्रुटिहरू हुन्छ कहिलेकाहीँ त्यस्तो खालको मैले देखिरहेको हुन्छु। म पनि यहीँको बासिन्दा भएकोले कहिलेकाहीँ म पनि यसो प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ म संलग्न हुन्छु। त्यो कुरामा पनि हाम्रा अनन्य मित्र भनौँ होइन र एउटा प्रशासनिक दक्षता हासिल गरेको जुन हाम्रो प्रशासकीय अधिकृत हुनुहुन्छ उहाँलाई अनुरोध छ, तपाईँले पनि यसमा चाहिँ सहजीकरण गरिदिनुहोस्। भोलि पर्सिका दिनमा होइन बजेट विनियोजनदेखि लिएर यस काम गर्ने तरिकाहरूमा यो गरिदिनुहोस्। पक्कै पनि यहाँका जनताहरूले, एक नम्बरका जनताहरूले चाहिँ राम्रै उपलब्धि हासिल गर्नुहुन्छ मैले विश्वास लिएको छु भन्दै आफ्नो भनाइले यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
गढी गाउँपालिकाद्वारा आयोजित सार्वजनिक सुनवाई कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका गढी गाउँपालिका वडा नम्बर 1 का आदरणीय वडा अध्यक्ष प्रदीप कुमार चौधरीज्यू, प्रमुख अतिथि गढी गाउँपालिकाका आदरणीय उपाध्यक्ष श्री अनिता कुमारी शाहज्यू, वडा नम्बर 1 का आदरणीय वडा सदस्यज्यूहरू, वडा नम्बर 1 का वडा सचिवज्यू, त्यसै गरी विभिन्न राजनीतिक दलबाट पाल्नुहुने आदरणीय व्यक्तित्वहरू, समाजसेवी बुद्धिजीवी ज्यूहरू, आज यो हाम्रो गढी गाउँपालिकाको सार्वजनिक सुनवाई कार्यक्रम गढी वडा नम्बर 1 मा गर्न पाउँदा एकदम खुसी लागेको छ। धेरै राम्रो कुराहरू, धेरै राम्रा सुझावहरू, गुनासाहरू यहाँले राख्नुभएको छ। सर्वप्रथम म यहाँ उपस्थित हुनुभएछ र आफ्नो सल्लाह सुझाव गुनासाहरू राखिदिनु भएकोमा म सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा काम गर्ने मान्छे, घोडा चढ्ने मान्छे नै लड्छ। काम गर्दै जाँदाखेरि कहिलेकाहीँ तलमाथि हुन्छ। तलमाथि भयो भन्दैमा, हामीले गल्ती भयो भन्दैमा काम गर्न छोड्नु हुँदैन भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। वास्तवमा हामीले बजेट अभाव तथा तपाईँहरू सबैलाई थाहा छँदैछ के अरे राजस्व परिचालनको अवस्थाहरू विचार गर्दाखेरि सङ्घीय सरकार र प्रदेश सरकारबाट प्रत्येक पालिकालाई प्रदान हुने अनुदानहरू विगत वर्षदेखि नै कटौती हुँदै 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 प्रत्येक वर्ष यो पुनरावृत्ति हुने क्रम छ। त्यसैको मारमा पनि सम्पूर्ण लगायत हाम्रो गाउँपालिका प्रभावित भएको छ। हामीले वार्षिक बजेट विनियोजन गर्दाखेरि जुन किसिमले सोच राखेर विनियोजन गरेका हुन्छौँ, काम गर्दै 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 जाँदाखेरि बिचमा एउटा फ्याट्ट परिपत्र केन्द्रीय सरकार प्रदेश सरकारले जारी गर्छ र तपाईँहरूको यति प्रतिशत चाहिँ सबै स्थानीय तहको के अरे अनुदान कटौती गरेको भन्ने जस्ता कुराहरूको पनि हामीले परिपत्र पाउँछौँ र हाम्रो काम गराएको स्पिड अनि अलिकति स्लो हुँदै जान्छ। तथापि हामीसँग जे जस्तो स्रोतहरू उपलब्ध हुन्छन् त्यसलाई चाहिँ हामीले समानुपातिक तरिकाले सबै हाम्रो वडा के अरे गढी गाउँपालिकाको 6वटै वडामा हामीले विनियोजन गर्ने प्रयास गरेका हुन्छौँ र यो आर्थिक वर्ष 2081-82 मा पनि त्यही अनुरूप भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सीमित स्रोत र साधनको बावजुद गढी गाउँपालिकाले पक्कै पनि यो आर्थिक वर्ष 2081-82 मा तपाईँहरूले अनुभव गर्ने किसिमको कामहरू भएको छ जस्तो मलाई लाग्छ। यही वडा नम्बर 1 मा पनि विगत 2-3 वर्ष अगाडि हामी हेर्दाखेरि हामीसँग कालो पत्रे सडकहरू थिएन।
अहिले यो 2 वर्षको दौरानमा अब अहिले हामी हेर्दाखेरि धेरै नै सडकहरूलाई कालोपत्र गर्न सफल भएका छौँ। यद्यपि हाम्रो बजेट सीमाले, हाम्रो आय स्रोतले गर्दाखेरि हामीले सम्पूर्ण कामहरू एकैपटक गर्न सकिरहेको अवस्था पक्कै पनि छैन। त्यही पनि हामीले आफ्नो बजेटलाई एकदम समुचित प्रयोग गर्दै म यहाँलाई जानकारी गराउन चाहन्छु। हामी यो आर्थिक वर्ष 81/82 र त्योभन्दा अघिल्लो आर्थिक वर्ष 80/81 मा हामीले के अरे ठोस काम गर्नुपर्छ भनेर हामीले दुईटा आर्थिक वर्षलाई समेटेर गढी गाउँपालिकाको 6वटा वडाहरूलाई समेटेर हामीले के अरे कालो पत्रे कार्यको लागि टेन्डर आह्वान गरेका थियौँ र ती सबै टेन्डर आह्वान भएका बाटाहरू कालो पत्रे भएका छन्। करिब करिब हामीले सीमित स्रोत र साधनले भ्याएसम्म त्यो दुईटा आर्थिक वर्षमा हामीले करिब करिब गढी गाउँपालिकामा 25 किलोमिटर कालो पत्रे हामीले तयार गरिसकेका छौँ। यसलाई हामीले एउटा उपलब्धिको रूपमा पनि मान्नुपर्दछ। तपाईँहरूलाई एउटा अर्को कुरा पनि म भन्न चाहन्छु। गढी गाउँपालिकाको आर्थिक वर्ष 82/83 को बजेटमा करिब करिब यहाँ केही नभए पनि 5 किलोमिटर कालो पत्रे यहाँहरूको वडा नम्बर 1 मा बन्नेछ भन्ने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। करिब करिब वडा नम्बर 4 मा हाम्रो गढी गाउँपालिकाको वडा नम्बर 4 मा त्यहाँको बाटाघाटाहरू कालो पत्रे भइसकेका छन्। मलाई लाग्छ गढी वडा नम्बर 4 मा करिब करिब 800-900 मिटर मात्र बाटो, ठुला बाटाहरू कालोपत्र हुने बाँकी छ। यो एउटा खुसीको कुरो म यहाँलाई सुनाउन चाहन्छु। त्यसै गरी क्रमिक रूपमा हामीले गढी वडा नम्बर 2, 3, त्यसै गरी 5, 6, 6 मा पनि हाम्रो के अरे मुख्य सडकहरूलाई कालोपत्रे बनाउने हामीले प्रयास गरेका छौँ। आशा छ हामी आगामी आर्थिक वर्षहरूमा त्यो सक्नेछौँ भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी हामीले केही दिन अगाडि यहाँहरू कृषक दाजुभाइहरूको कुरा पनि धेरै कुराहरू आयो। केही दिन अगाडि यही गढी गाउँपालिका वडा नम्बर 1 मा के अरे मकै पाकेट क्षेत्र र दलहन पाकेट क्षेत्रको कार्यक्रम गरेर त्यही पाकेट क्षेत्रमा आबद्ध रहनुभएका किसान दाजुभाइहरूलाई हामीले कृषि सामग्री लगायतका सामग्रीहरू वितरण गरेका छौँ। यहाँ खुल्ला रूपमा, पारदर्शी रूपमा यही जुन स्थानमा बसिराख्नु भएको छ त्यो स्थानमा मकै पाकेट क्षेत्रको कार्यक्रम र साना किसान सहकारी संस्था लिमिटेडको प्राङ्गणमा हामीले के अरे दलहन पकेट क्षेत्रको कार्यक्रम हामीले यहाँ खुल्ला रूपमा गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी उहाँ काका टेङ्गरटोलीमा बाँधमा भइसक्यो नि, उहाँले 1 वर्ष 2 वर्ष अगाडि गएर धेरै उहाँ जस्तै काकाहरूलाई, किसान काकाहरूलाई लिएर जानुभएको थियो। त्यहाँ टेङ्गरटोलीमा बाँध बाँधिदिनुहोस् भनेर भन्नुभयो, आग्रह गर्नुभयो। उहाँको आग्रह स्वीकार गर्दै हामीले एस्टिमेट तयार गऱ्यौँ र एस्टिमेट तयार गरेर बजेटमा पनि हामीले राखेर मलाई लाग्छ त्यो बाँध अहिले कम्प्लिट भइसकेको छ। त्यसबाट पनि यहाँका किसानहरूले केही के अरे 100% नभए पनि केही मात्रामा राहत प्राप्त गर्नुहुनेछ भन्ने मलाई लागेको छ। हामीले 5 नम्बर वार्ड, गढी गाउँपालिकाको 5 नम्बर वार्डमा कृषकहरूलाई 16 जना कृषकहरूलाई चाहिँ सूचना प्रकाशन गरेर पूर्ण पारदर्शी रूपमा सूचना प्रकाशन गरेर 16 जना किसानलाई कृषि बोरिङ तथा मोटर पनि वितरण गरेका छौँ। गढी गाउँपालिका वडा नम्बर 4 के अरे 1 मा हामीले यो आर्थिक वर्षमा गर्न सकेनौँ। तपाईँहरूलाई हामी के जानकारी गराउन चाहन्छौँ भने आगामी आर्थिक वर्षमा कृषि बोरिङको लागि हामीसँग बजेट प्राप्त भएको छ। करिब करिब 1 करोड बजेट हामीले कृषि बोरिङ र मोटरको लागि छुट्याएका छौँ र त्यसको सूचना आह्वान हुन्छ र तपाईँहरूले पनि त्यो सूचना आह्वान भयो भने वडा कार्यालय मार्फत तपाईँहरूले चाहिँ आफ्नो निवेदन दिनुहोला र त्यहाँनिर छनौट भएपछि केही नभए पनि यहाँ सबै वडामा गढी गाउँपालिकाको 6वटै वडामा वितरण गर्नुपर्ने भएको हुँदा केही नभए पनि यहाँ 10-15 वटा मिनिमम तपाईँहरूले कृषि बोरिङ र मिटर पनि प्राप्त गर्नुहुनेछ र तपाईँहरूको कृषि कार्यमा कृषि के अरे खेती गर्ने कुरामा चाहिँ त्यसले सहजता प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। एउटा खुसीको जानकारी गराउन चाहेँ यहाँहरूलाई। अब शिक्षाको कुराहरू पनि हाम्रा अग्रज दाईहरूले यहाँ राख्नुभएको छ, महानुभावहरूले राख्नुभएको छ। पक्कै पनि यो हाम्रो गढी गाउँपालिका वडा नम्बर 1 मा रहेको मजदुर किसान मावि एउटा एक मात्र माध्यमिक विद्यालय रहेको छ र जसको विगत 2 वर्षको एसईको नतिजा हेर्दा हामीलाई पनि पक्कै निराश हामी भएका छौँ। त्यो निराशाजनक रिजल्ट आएको छ। यसलाई कहाँ के कस्तो भएको छ, एक वर्ष अगाडि एउटा के अरे त्यो मजदुर किसान माविलाई अलिकति सुधारको बाटोमा ल्याउने प्रयास गर्नको लागि एउटा समिति पनि बनेको थियो। पक्कै पनि त्यो समितिले अहिलेसम्म पनि काम गरिरहेको छ होला भन्ने मैले विश्वास लिएको छु। यो सबै विकासका कुराहरू, सबै सुधारका कुराहरू एउटा पक्षले मात्र गरेर सम्भव हुँदैन। सबै पक्षहरू हामी एकजुट भयौँ भने पक्कै पनि सुधारको कुराहरू चाहिँ हामी गर्न सक्छौँ। त्यसको लागि म सम्पूर्ण अग्रज महानुभावहरू, यहाँ हुनुभएका 1 नम्बर वडाका आदरणीय जनप्रतिनिधिहरू सबैले के अरे काँधमा काँध मिलाएर वास्तवमा त्यो मजदुर किसान मावि विगतमा इतिहास बोकेको एउटा माध्यमिक विद्यालय अहिले हालमा आएर त्यसको अवस्था एकदम नाजुक छ। रिजल्टहरू हेर्दाखेरि वास्तवमा त्यो सुधार गर्नुपर्ने अवस्थामै रहेको छ भन्ने हामीलाई पनि लागेको छ। र गढी गाउँपालिका यहाँ आदरणीय उपाध्यक्षज्यू हुनुहुन्छ, वडा अध्यक्षज्यू हुनुहुन्छ, हामी सबैले मिलेर वास्तवमा त्यो मजदुर किसान माविकोमा के कस्तो कमी कमजोरी भइरहेको छ ती सबै पहिल्याएर त्यसको सुधारको लागि हामीले पहल गर्नुपर्छ भन्ने मलाई लागेको छ। यहाँ हामीलाई अहिले धेरै के अरे 11 बजे हाम्रो कार्यक्रम सञ्चालन गर्ने हाम्रो के अरे योजना थियो। अलिक ढिलो कार्यक्रम सञ्चालन भएकोले यो कार्यक्रम ढिलो पनि भइसकेको छ। यहाँहरूले राख्नुभएको अमूल्य सुझावहरूलाई, गुनासाहरूलाई पक्कै पनि हामी गढी गाउँपालिका र गढी गाउँपालिका वडा नम्बर 1 का आदरणीय वडा अध्यक्ष लगायत जनप्रतिनिधिहरूले त्यसलाई सकारात्मक रूपमा लिनुभएको छ। तपाईँहरूले चर्को स्वरमा भने पनि, नरम स्वरमा भने पनि तपाईँहरूको आवाज, मनभित्रको आवाज पक्कै पनि सकारात्मक छ। तपाईँहरू गढी गाउँपालिका वडा नम्बर 1 लाई सुख, प्रगति र विकासतर्फ लम्केको हेर्न चाहनुहुन्छ भन्ने तपाईँहरूको भित्री मनदेखि जुन लागेको छ त्यो नै तपाईँहरूले चर्को स्वरमा भने पनि, नरम स्वरमा भने पनि सबैको एउटै आशय हो। त्यसलाई हामीले बुझेका छौँ, त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ र आगामी दिनमा गढी गाउँपालिकाले पनि यसलाई क्रमशः कार्यान्वयन गर्दै लानेछ र तपाईँहरूको पनि साथ र सहयोग रहनेछ भन्ने आशा गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
को सवाल सँगसँगै आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि गाउँपालिकाका उपाध्यक्ष र आजका यस सार्वजनिक सुनवाई कार्यक्रमका प्रमुख अतिथि अनिता कुमारी शाहज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सभा अध्यक्ष गरिरहनुभएका यसै गढी गाउँपालिका 1 नम्बरका वडा अध्यक्ष प्रदीप कुमार चौधरीज्यू, त्यसै गरी हाम्रा विशिष्ट अतिथिमा हाम्रै यसै गढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिलबहादुर खड्काज्यू, वडाका वडा सदस्यज्यूहरू, हाम्रा वडा सचिव मिस्ता कोइरालाज्यू, यहाँ उपस्थित यस वडाभित्र रहेका सम्पूर्ण कर्मचारीज्यूहरू, उपस्थित सम्पूर्ण हाम्रा बुद्धिजीवी, समाजसेवी, भरभला आदमी तथा यस हलभित्र उपस्थित हुनु सम्पूर्ण महानुभाव र हाम्रा उपस्थित हाम्रा सुरक्षाकर्मी, हाम्रा पत्रकारज्यू लगायत यहाँ सम्पूर्ण मेरो व्यक्तिगत तर्फबाट, मेरो पालिकाको तर्फबाट हार्दिक अभिवादन, नमस्कार टक्राउन चाहन्छु म। आजको यो सार्वजनिक सुनवाई कार्यक्रम जस्तो एकदमै महत्त्वपूर्ण कार्यक्रम हो। यो हामीले वर्षको लगभग कमसेकम चौमासिक रूपमा गरिराख्नु पर्ने हो। हाम्रो योभन्दा अगाडि पालिकामा भएको थियो र यसपालि हामीले यहाँ 1 नम्बर वडामा आयोजना गरेको यो गाउँपालिका स्तरीय कार्यक्रम नै हो। हाम्रो गाउँपालिकाबाटै आयोजना भएको यो कार्यक्रम हो। यसमा सम्पूर्ण जुन यहाँ उपस्थित भएर यहाँ जुन मनमा लागेका कुराहरूले हजुरहरूले भन्नुभयो, त्यसका लागि म एकदमै स्वागत र सम्मान गर्न चाहन्छु हजुरहरूको भनाइ। जस्तो हामीलाई प्रश्न गर्नुभयो, सोध्नुभयो, किन भन्दाखेरि हामी जितेर आइसकेपछि जुन अघि एकजना दाइले भन्नु पनि भयो, हामी चुनावमा मात्रै हो पार्टी हेर्ने भनेको, भोट माग्ने क्रममा। जब जितिसकेपछि, यस कुर्सीमा बसिसकेपछि हाम्रो लागि सब बराबर। गढी गाउँपालिका अन्तर्गतका जति हाम्रो जनताहरू, हाम्रा यहाँ बस्ने जतिजना हुनुहुन्छ उहाँकै लागि हामी अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, सदस्यज्यूहरू जति जनप्रतिनिधि हुन्छौँ सम्पूर्ण जनतावासीको, गाउँवासीकै लागि हुन्छ हामी। एकदम त्यो चाहिँ एकदम राइट हो। तर हामीले काम गरिरहँदाखेरि अहिले जस्तो मलाई लागेको छैन कि काखा पाखा भएको छ। म आफै पनि जुन हेर्ने क्रममा हामी जस्तो मेरै अब कार्यक्षेत्र जुन नेपाल सरकारले छुट्याइदिनु भएको छ, हाम्रो अनुगमन समिति, बालबालिका महिला शाखा, हाम्रो राजस्व बाँडफाँडको, हाम्रो जुन यो एउटा न्यायिक समिति पनि रहेको छ, त्यसै अन्तर्गत हाम्रा सहकारी संस्थाहरू हुनुहुन्छ। आजसम्म पनि जस्तो लागेको छैन कि मैले एउटा पनि क्वेसन त यताउति भएको होला जस्तो मैले अनुभव गरे अनुसार। तर काम गरिराख्दाखेरि अघि हाम्रो अधिकृत सरले पनि भनिसक्नु भएको छ, जसले काम गर्छ उसैसँग त्रुटि पनि हुन्छ। त्यस्तो भएको छ भने हजुरहरूलाई म प्रत्येक कार्यक्रममा उपस्थित हुँदाखेरि भनिरहेको हुन्छु, हामी काम गरिरहँदाखेरि।
यदि कुनै त्रुटि भएको छ भने हामीलाई भन्नुहोस्, हामीलाई झकझक्याउनुहोस्, अनि मात्रै थाहा हुन्छ हैन। त्यो कारणले हजुरहरूले हामीलाई सम्झाउने हो, यो यता गल्ती भएको छ, यो काम बिग्रिँदैछ, यो काम चाहिँ सपार्नुपर्छ। त्यो हेर्दा हेर्दै चाहिँ हामीले गरेनौँ भने त्यसपछि हाम्रो गल्ती हुन्छ हैन। त्यो चाहिँ हजुरहरूले हेर्ने, हामीलाई देखाउने बाटो पनि हो एउटा हैन। त्यो चाहिँ म भन्न चाहन्छु। अर्को कुरा यहाँ म पहिला न्यायिक समितिकै कुरा गर्न चाहेँ। हजुर एकजना उहाँ जुन भन्नुभएको थियो यहाँ हाम्रो वडामा यस्तो छ, त्यसको पुष्टि हाम्रो मेलमिलाप समिति हुन्छ वडामा, न्यायिक समिति हुँदैन। मेलमिलाप समितिले जुन गरेको छ उहाँलाई चित्त बुझेको छैन भने अगाडिको निकायमा जान सक्नुहुन्छ, छैन कि त्यही निर्णय मान्नुपर्छ भन्ने। हामीले मेलमिलाप समिति र न्यायिक समितिको एउटा के छ भने त्यो थोप्ने होइन, निर्णय कसैमाथि लाद्ने होइन, जबरजस्ती गराउने होइन, विन विन गराएर दुईजनाको चित्त बुझाएर हामीले गर्नुपर्ने हुन्छ मेलमिलाप गराउँदाखेरि। तर निर्णय गर्नुपर्ने छ भने जुन सत्य यथार्थ छ भने त्यो चाहिँ हामीले हाम्रो अधिकारमा पर्छ भने हामी निर्णय गर्छौँ त्यसको हैन। त्यसको कारणले म हजुरलाई भन्न चाहे, तपाईँलाई यदि चित्त बुझेको छैन भने त्यस्तो छ भने अगाडिको निकायमा सम्पर्क गर्दा या जाँदा हुन्छ। अघि पनि त्यो दाइले भनिसक्नु भएको छ त्यो कुरा, त्यो मैले भन्न चाहेँ। अर्को कुरा यो मधेलीको आज खासमा भइरहेको यो मधेलीको हकमा म भन्न चाहन्छु। योभन्दा अगाडि जुन हाम्रो 2 वर्ष अगाडिको वडाध्यक्षहरू हाम्रो कार्यपालिका सबैजना बसेर सल्लाह भएरै हाम्रो वडाले सम्पूर्णजनाले सहमति गरेर 2 वर्षको बजेट हाम्रो ठोस नीति कार्यक्रममा लाउनुपर्छ भन्दाखेरि सबैजना सहमतिमै हामीले जुन गरेका छौँ त्यो हजुरहरूको आँखाकै अगाडि छ हामीले गरेको कार्य। अहिले त हाम्रो यता 1 नम्बर 2 नम्बर ठुलो वार्ड भएर त्यति देखिँदैन पनि, हाम्रो अहिले 5 र 6 मा पनि भएको छ पिच। सबैभन्दा बढी हाम्रो अहिले अधिकृतजीले भनिसक्नु भएको छ 4 नम्बरमा गएर हेर्नुहोस् भने एउटा मात्रै बाटो त्यो साटोलबाट निस्किने बाटो छ, त्यो 800-900 किलोमिटर बाटो मात्रै त्यो ठुलो बाटो पिच बाँकी छ, सबै पिच भइसक्यो त्यहाँ हैन। त्यो कारण पनि मधेलीमा पनि यसपालि पनि हाम्रो सङ्घीय दिदी के अरे केन्द्र सरकारबाट दिदीले अहिले पनि 3 करोड पैसा कि 4 करोड होला पैसा हाल्नु भएको छ। यसैपालि पनि हाम्रो गढी गाउँपालिका 1 नम्बर वार्डमा 4 किलोदेखि 5 किलोमिटर बाटो बन्छ, पिच बाटो। यसैपालि अब यो आउने आर्थिक वर्षमा बन्ने क्रममा छ। त्यो बजेट हामीले राखिसकेका छौँ, हाम्रो किताबमा पनि आइसकेको छ। अनि अरू सानातिना कामहरू पनि जुन अहिले भद्रनारायण दाइले भन्नुभयो फोन गर्दाखेरि हाम्रो बजेटै नभएको बेला पनि उहाँले फोन गर्दाखेरि हामीले सबैजना कार्यपालिकामा प्रस्ताव राख्दाखेरि हुन्छ, सबैजनाले सहमति गरिसकेपछि त्यो हाम्रो त्यहाँ भत्काएको चाहिँ त्यहाँबाट 1 लाखको बजेट हामीले त्यतिकै पनि राखिदिएर हुँदैछ। अर्को चाहिँ हाम्रो त्यो के जमुवा टोलको पनि त्यो एउटा सामुदायिक भवन होइन त्यहाँको जमुवा टोलको, त्यहाँ पनि हामीले कार्यपालिकाकैबाट निर्णय गराएर गाउँसभाको यो जुन हुन्छ हाम्रो त्यसमा पनि राखेर त्यो यसैपालि बजेटको त्यहाँ पनि हामीले गराइरहेका छौँ। यहाँका जुन हाम्रा मधेलीका हुनुहुन्छ एकदमै एक्टिभ हुनुहुन्छ, जुन कार्यक्रममा पनि बोलाउँदा म उपस्थित हुन्छु, यदि बाहिर छु भने मात्रै आउँदिनँ। उहाँहरूको यहाँको एकदमै एक्टिभ महिला दिदीहरू त झन् एक्टिभ। अहिले भर्खरै यहाँ मकै पकेट जुन कार्यक्रम भयो, सफल महिलाले जुन हाम्रो गर्नुभएको थियो, यही हाम्रो यही स्थानमा उहाँहरूले मकै पकेट कार्यक्रममा जुन हाम्रो सामग्री वितरण भयो, यतै उहाँहरूले एकदम आफै गएर आफै खटेर दिनरात गरेर उहाँले गर्नुभयो। हाम्रो जितेर आइसक्दाखेरि हामीले हेर्दाखेरि हाम्रो जुन यहाँ किसानहरू हुनुहुन्छ सबैजना छिटा र सत्य भन्दाखेरि 4टा वडामा हाम्रो एकदमै मकै बाली हुन्छ, तर मधेली र औराबनीमा त अलिअलि हुन थालेको छ। मधेलीमा त पटक्कै काहीँ पनि एउटा बिरुवा थिएन त्यो पालि हामी आइसक्दाखेरि। त्यति बेलै हामीले विचार गरेको मकै पकेट चाहिँ हामीले 1 नम्बरलाई पनि कसरी प्रोत्साहन गर्नुपर्छ र कसरी यसलाई अगाडि बढाउनुपर्छ भन्ने काम कुरा गर्दाखेरि हामीले सबैजना सल्लाहमै त्यही वर्ष हामीले 1 नम्बरको नामै तोकेर बजेट विनियोजन गरेका थियौँ र तर यहाँबाट एकजना पनि आउनु भएन, एकजनाको पनि निवेदन परेन। त्यो मकै पकेट चाहिँ हामीले 2 नम्बरमा गर्न लगायो त्यति बेला। अनि फेरि अब यसपालि पनि राखेको हामीले यसपालि चाहिँ हाम्रो सफल महिलाले अलिअलि म गर्छु भनेर उहाँहरूले गर्न थाल्नु भएर एकदमै खुसी पनि लाग्यो। यो अर्को वर्ष, यो वर्ष पनि आउँछ, यो वर्ष मात्र होइन, यो किसानहरूलाई कसरी अगाडि बढाउँदाखेरि भनेपछि हामीले कसरी लैजाने भन्ने हामीले गर्न खोजिरहेका छौँ। तर एकैचोटि हाम्रो दाइले अघि भनिसक्नु भएको छ, एकैचोटि हामीले सम्पूर्ण यो गर्न सकिँदैन। बजेट सबैको आँखाको सामनेमा छ। हाम्रो बजेट आउनु भनेको चाहिँ 21 लाख हो, 21 देखि 22 लाखको बिचमा हुन्छ हाम्रो बजेट। त्यसमा हाम्रो प्रशासनिक खर्च सबै सम्पूर्ण कर्मचारीहरूको तलब भत्ता सबै।
शाखा वडा गर्दाखेरि हाम्रो बजेटै हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले चाहेर पनि सबैको सबैलाई समेट्नै सकिरहेको छैन। तर सक्दो चाहिने ठाउँमा भनेको ठाउँमा हामीले गरि नै रहेको जस्तो लागिरहेछ हामीलाई। जस्तो छुटफुट भएको छ भने हजुरहरू चाहिन्छ नै भनेपछि त्यो ठाउँमा भन्नुहुन्छ भने हामीले अहिले पनि गरिरहेका छौँ, पछि पनि गर्नेछौँ भन्ने हजुरहरूलाई म विश्वास गराउन चाहन्छु। अनि अर्को दलहन पकेट जुन आएको थियो, हाम्रो मधेलीकै नाममा तोकेर राखेको थियौँ हामीले दलहन पकेट। त्यसको लागि अस्ति हामीले भर्खर त्यो साना किसानमा सबै कुरा भइसक्यो, त्यहाँ जुन सामग्रीहरू थियो सबै हामीले भेला गरेरै त्यहाँ गरेको छ, सम्पूर्ण जानकारी होला। किनभने दलहन पकेट यहाँ दिनुको कारण हाम्रो यहाँ मकैभन्दा दलहन राम्रो हुन्छ भनेर यसलाई दलहन पकेटमा पनि विस्तारको रूपमा लिएर जानुपर्छ भन्ने आशा र अपेक्षाका साथ हामीले यहाँ दलहन पकेट राखेका हौँ र आगामी दिनमा पनि दलहन पकेट छ, यो पनि म जानकारी गराउन चाहन्छु। अर्को कुरा जुन आज हाम्रो वडा अध्यक्षज्यूले यहाँको जुन विकासका कामहरू गर्नुभएको छ र यसपालिको बजेटमा जुन हाम्रो अङ्कल अघि भन्नुभयो कि बजेट कहाँ कहाँ केमा पर्नु भएको छ, त्यो दिन हामीले इन्ट्री नभएर त्यो बजेट हामीले प्रस्तुत गर्न पाएका छैनौँ हाम्रो वडाको बजेट। तर मलाई लाग्छ सबैजना बसेरै सहमतिमै उहाँले पनि बजेट बनाउनु भयो होला जस्तो मलाई लागिरहेछ। किनभने अब त्यस्तो छ भने हजुरहरू सबैजना बसेर वडा अध्यक्ष सदस्यज्यूहरू यहीँ हुनुहुन्छ, हाम्रो सचिवज्यू सबैजना बसेर यहाँका कर्मचारीज्यूहरूलाई होइन यो बजेट यहाँ राख्दा उहाँहरूले गर्न सक्नुहुन्छ, त्यो चाहिँ त्यो हामीले नगरेर उहाँहरूले नै गर्नुहुन्छ। तर पालिकाबाट हुने हामीले जति छ जति सहयोग गर्नुपर्ने छ हामी जहिले नै गर्नेछौँ आशा अपेक्षाका साथ। हजुरहरूले जुन मलाई यति माया र ममता दिनुभएको छ, प्रत्येक कार्यक्रममा मधेलीवासीले मलाई बोलाइदिनुहुन्छ, यहाँ भोट दिएर यति जिताएर मलाई पठाएदेखिको म सबैमा नयाँ अनुहार थिएँ, तैपनि यति माया दिनुभयो, त्यसका लागि म अहिले पनि हृदयदेखि हजुरलाई नमन गर्न चाहन्छु। घर घर गएर अहिले पनि केही कुरा भन्न र बुझ्न नपाउँदा पनि यसरी मासमा, किनभने कार्यव्यस्तता हुन्छ, पहिलाको जस्तो घर घर पुग्न अलिकति अप्ठ्यारै हुन्छ, यतिको आउँदा पनि सबै हामी हाम्रा समाजमा बसेका अगुवाहरूसँग पनि यो भएन त्यो भएन बुझ्न पाउँदा एकदमै खुसी लागेको हुन्छ। यति भन्दै यो कार्यक्रममा आज जुन आयोजना गर्नुभएको छ आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमको सफलताको शुभकामना पनि दिँदै म आफ्नो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
र यहाँ उपस्थित सम्पूर्ण बुद्धिजीवी र स्थानीयवासीहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र हामीले कोशी मिडिया नेटवर्क प्रणालीबाट चाहिँ हामीले गाउँपालिकासँग सहकार्य गरेर यस कार्यक्रम आयोजना गरेका छौँ र यहाँहरूको उपस्थितिको लागि पनि विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक र सञ्चारकर्मी मिलन अधिकारी पनि तपाईँहरू माझबाट उजेल पर्न चाहन्छु र यसभित्र उठेका सवाल, प्रश्न र कुराहरू सम्पूर्ण आजको यसको जवाब यहाँका वडा अध्यक्ष ज्यूले दिनुहुनेछ भन्दै म पनि यस कार्यक्रमबाट उजेल पर्न चाहन्छु। धन्यवाद।
सुनवाई कार्यक्रमका कार्यक्रम सञ्चालक मित्रज्यू, पत्रकार, कोशी मिडिया नेटवर्क प्राली इटहरीका पत्रकारज्यू, आजका प्रमुख अतिथि गढी गाउँपालिकाका उपाध्यक्ष श्रद्धेय अनिता कुमार शाहज्यू, आजका विशेष अतिथि गढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिलबहादुर खड्काज्यू, त्यसै गरी हाम्रा सबैजना सदस्यज्यूहरू, वडा सचिवज्यूहरू, नागरिक समाजका सम्पूर्ण उपस्थित भएका दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण दलका प्रतिनिधिज्यूहरू, हुन त मलाई धेरै खुसी लाग्यो, किनकि एक सुरुमा आउँदाखेरि त्यतिखेर एकपल्ट सार्वजनिक सुनवाई भएको थियो, फेरि 81-82मा सार्वजनिक सुनवाई गर्दाखेरि मलाई खुसी लाग्यो, किनकि यहाँका जनताले सम्पूर्ण कुरो सुनोस् जानोस् चाहिँ अब यहाँ लेखेकै छ, जवाबदेहिता, जवाब दिने काम पनि अब बढेको, किनकि मलाई तपाईँहरूले चुनावमा भोट दिएर यहाँ त्यतिखेर म थिएँ पार्टीको मान्छे, अहिले म सम्पूर्ण जनताको मान्छे, सम्पूर्ण पारदर्शिता र सुशासन तिनटै कुरो हामीहरू समेटेर लाने गरेर, त्यसैले यहाँ सजिलो पनि होस् जान पनि। जब गढी गाउँपालिकामा हुँदाखेरि एक दुईजना जानुहुन्थ्यो मधेलीबाट, एकदम गनेर एक दुईजना।
यहाँ कम्तीमा त 20-30 जनाले त सुन्न पायो नि त। तर्फबाट तपाईहरूलाई सर्वप्रथम म नमन तथा नमस्कार गर्न चाहन्छु। जबकि पहिलो प्रश्न दिलीप सरले राख्नु भएको थियो खनार मदैलीको बाटोको लागि, त्यो कार्य अमिन धेरै खटायो। अमिनमा पनि अब सरकारी अमिन प्लस गाउँपालिकाको अमिन लगातार खटाउँदा खटाउँदा पनि त्यसमा त सम्पूर्णले पूर्जा र नागरिकताको फोटोकपी दिनुभयो, तर के गर्ने, त्यहाँ गएपछि 26 जनाको नाउँमा रोका छन्, 42 जनामा 26 जनाको नाउँ रोका छन्, 3-4 जना जग्गाधनीको बुवा यहीँ हुनुहुन्छ, तर उहाँहरू विदेशमा हुनुहुन्छ। 2-3 जनाको नाम सारी गर्न बाँकी छ, बाउकै नाउँमा छ, कसैको आमैको नाउँमा छ। यो विडम्बनाले मलाई धेरै भने कोसिस गरेँ तर हुन सकेन। त्यसको लागि म सबैजनाले मन्जुर भइसकेपछि मैले गाउँपालिकाबाट 4 नम्बर कुदामा त्यसैले तपाईँहरूलाई हेर्न दिएँ, तपाईँहरूले हेरिसक्नुभयो होला। जस्तो कि नहर बन्यो, नहर त माथिबाट नै बन्यो। अब समस्या आएपछि अब कसको ऋण तिर्ने, ल भन्नुहोस् त, हजुरहरूले नै भन्नुहोस्। अब ऋण तिरेर जग्गा फुकुवा गरेर अनि नक्सा कटाउन त मिल्दैन। त्यसै कारणले मैले गाउँपालिकाबाट त्यो र नापी शाखाको आदेशले त्यो काम गरेँ। र आउने बित्तिकै मलाई समस्याहरूले घेर्यो। अब हेर्दाखेरि मलाई 1.5 वर्ष 1.75 वर्ष वडै कार्यालय सफा गर्न लाग्यो। उता झुन्कीको पुलमा, अब त्यहाँको पुल साटेर यहाँ दिँदाखेरि अब के विवाद भयो गाउँले र ठेकदारको ठेकदारै भागो। त्यतिखेर भूमि कन्ट्रेक्सन थियो अनि डेलिकेसन आउनुभयो। डेलिकेसन आउँदाखेरि झुन्कीवासीहरू आउँदाखेरि त्यो ठेकदार बल्ल बल्ल मूल ठेकदारलाई खोजे। त्यसको 1.5 महिनामा अनुरोध गर्दै त्यही उहाँलाई थकाइ फुलाइ गर्न तपाईँले जे सहयोग गर्नुपर्छ, जे जे गर्नुपर्छ, पोल चाहिन्छ, के के चाहिन्छ, सम्पूर्ण पुरा गरेर त्यो पुल बन्यो। र हुलाकी बाटोको लागि भन्नुहुन्छ भने त्यसमा पनि अप्ठ्यारै, उहाँहरू काम छोडेर भाग्ने बेला पनि थियो, किनकि अब यही वडा कार्यालयदेखि डिभाइनसम्म पनि विवादै विवाद, डिभाइनदेखि उता जितु शाहको विवाद, मुसहरीमा विवाद भनेपछि त अब छोड्नु, कतिपल्ट प्रहरी ल्याए, के के गरे, त्यो कुरो त अब हजुरहरू समक्षै हुनुहुन्छ। अब तैपनि विकास हो। अब अहिले भुटकुलियामा हुनुहुन्छ, पिचिङको बाटो हेरिराख्नु भएको छ। पिचिङ भएपछि हामीलाई के ठुलो उपलब्धि हुन्छ भनेदेखि त्यहाँ अब गाडी चल्छ, साइकल चल्छ, मोटरसाइकल खाल्टो हुन्छ। खाल्टो भए पिच भएको ठाउँमा उहाँहरू सजिलोबाट बजार जान सक्छ, काम गर्न जान सक्नुहुन्छ। तर खाल्टा खुल्टी बाटोमा त अब मर्मत त गर्नै पर्यो। हामीलाई त सिलिङै कति थियो र, त्यो कुरो पनि म राख्न चाहन्छु। हुन त यसमा पनि म सम्झेँ तिलक भाइले, तिलक भाइ नै सम्झिनुहोस्, ऊ पनि एउटा संस्थाको प्रबन्धक हुनुहुन्छ, समस्या छैन उहाँलाई। तर भन्नुहुन्छ कि त्यहाँ के के हुन्छ त्यो कुरो तपाईँहरूलाई सुनाएर पनि फाइदा हुँदैन। के के हुन्छ त्यहाँ त्यो समस्या सुनाएर फाइदा पनि हुँदैन। हुन त यसपालिको बजेटमा जुन 3 करोड रुपियाँ परेको छ सङ्घबाट, त्यसलाई टुक्राएको छ। यदि टुक्राएको छ भनेदेखि पक्का त्यहाँदेखि त्यहाँसम्म कति जान्छ त्यो 1.5 करोड रुपियाँ। त्यो भन्सियामाईदेखि यता त्यहाँसम्म आइपुग्ने 1.5 करोड रुपियाँ त्यो हुन सक्छ। र यो मधेली खानार बाटोमा एउटा कुन संस्थाबाट परेको छ मैले बिर्सेछु कि अब धेरै काम, र गाउँपालिकाबाट 1 करोड रुपियाँ थप्न लगाएर 1 किलोमिटर 1400 किलोमिटर मैले त्यही सोचिरहेको 1400 किलोमिटर पिच भएपछि, यो मूल बाटो बनेपछि, हाम्रो मुटु बन्यो भने, हाम्रो टाउको ठिक भएपछि हामी जे पनि गर्न सक्छौँ, सोच्न पनि सक्छौँ, व्यवहार जता बिरामीलाई पनि उपचार गर्न जान सक्छु, सजिलै सजिलै जे पनि काम गर्न सक्छु। हजुरहरूले प्रश्न उठाएको जायज प्रश्न हो। र अब टेङ्गाटोली बाटोमा अब पिच त बनेको छ, तर जाने ठाउँ छैन। मेरो गाउँदेखि पूर्व बाटो त छ, तर जाने ठाउँ छैन। अब सूचना त निकालेको निकालै छु, किनकि म आफै गएर जाँदाखेरि भन्छन् हुन कतिजना, ए तोरा भोट देलिउ खातिर। यसको लागि अब नगर प्रहरी छोटजना राख्दैछन्, कम्तीमा छोटा वडाको लागि छोटा नगर प्रहरी, कम्तीमा ठुलो ठुलो वार्डलाई हप्तामा 1.5 दिन 2 दिन एक नम्बरमा, 1.5 दिन 2 दिन दुई नम्बरमा र अरू बचेको दिन उता भ्याउन सजिलो हुन्छ। किनकि त्यसैले नगर प्रहरीलाई खटाउँदाखेरि मेरो आदेशबाट कहाँ सफा गर्नुपर्छ, के गर्नुपर्छ, त्यो काम राम्रो पर्छ। नगर प्रहरी रहन्छ र पुलिस रहन्छ, दुईजनाले त अब हामीहरू जाँदाखेरि ए सार भोट देलियो, सारिया बकरिए भुँडी काटेर गाइए भुँडी काटेर एना एना भी माइकिङ त कराबै चिज नै तेरै। तिलक रामक बात चले से ऊ अपने प्रबन्धक छै। जब हमरा थप कहै छै बजेट, मलाई भन्नुहुन्छ बजेट दिनु, बजेट खोसेर ल्याउनु। उसले खाद मल सिद्धिएको बेलामा के जवाब दिनुहुन्छ? स्विच अफ गरेर बस्नुहुन्छ, फोन रिसिभ पनि गर्न सक्नुहुन्न। किन? म प्रश्न गर्न चाहन्छु। बोल्न त ठुलो ठुलो कुरा बोल्नुहुन्छ र तपाईँहरूले दिएको योजना लागू गरेको छ। अब नारायण दाइले भन्नुभएको छ, मैले आफ्नो मनले राखेको पनि छैन, यो जुन बडीले गरेको चिज हो, हाम्रो जुन 5 जनाले गरेको चिजबाट मैले त्यो कुरो राखेको छु। त्यसले उहाँले भन्नुहुन्छ भनेदेखि म त्यसमा केही छैन। र अब सुधारलालजीको त्यो अब त्यहाँ पिच बनाउने बेलामा गयो, अब त्यतिखेर पैसा पनि थिएन, सिलिङ पनि थिएन। सिलिङमा अब संस्था ऊ पनि धनी नै संस्था हो। अब खानेपानी भन्दाखेरि हामीले अहिले 1 करोडको आँखै हेरेको छैन, उहाँ त 1 करोडभन्दा बढी बजेट सिलिङ चलाउनुहुन्छ। त्यसको लागि पनि विचार छ, प्रश्न राख्न पाइन्छ। उहाँले पनि अब उहाँ पनि त चलाउनु भएको हो नि, उहाँ पनि त कुनै बजेट आखिर खानेपानीले नै बनाएको चिजमा उहाँको पनि प्रश्न जायज हो, तर उहाँले पनि यो कुरो पारदर्शिता गर्नुपर्छ। अब धेरै कुरो त आयो, स्कुल र हेल्थ पोस्टको कुरो उठाउनु भएको छ। अब हुन त मैले पनि अब के भनौँ, अब प्रज्यूलाई भन्दा भन्दा पनि गाउँपालिकामा पनि आवाज उठाएँ। त्यसपछि हामीहरू समितिले अनुगमन समिति पनि गठन गरे। अनि अनुगमन समितिले पनि प्रतिवेदन बुझाउनु भयो, तर अहिले 1.5 वर्ष भइसक्दा पनि अहिलेसम्म प्रज्यूले अहिलेसम्म समिति गठन नगरेको त्यो दुःख लाग्दै कुरो। कम्तीमा 1.5 वर्ष भइसक्दा पनि अब त्यो प्रश्न ममाथि नै उठ्दो रहेछ, किनकि म पनि हर वर्ष गएर तगेदा गरेकै हुँ स्कुलको गतिविधि, किनकि चिया खान त्यहीँ जान्छु, त्यहीँ निरीक्षण पनि भइहाल्छ, दुईवटा काम म जहिले पनि गर्न चाहन्छु। किनकि विद्यार्थी मेरो आफ्नै भाइ बहिनी हुन्, आफ्नै छोराछोरी म मानेर, किनकि त्यहाँ अब हुने खानेहरू बोर्डिङ स्कुलमा बसमा पठाउने गर्दछ, तर उहाँ सम्पूर्ण हेर्दाखेरि दलितका बालबच्चा, दलितका बालबच्चा हुँदाखेरि छात्रवृत्ति शुक्रबार बाँड्ने बेलामा 7-8 जना गार्जेन हुनुभयो। मैले रोक्थेँ, तपाईँहरू सम्पूर्ण जे एकै पैसा दिन्छु भने गार्जेन आउनुहोस्, गार्जेनलाई म एक दुई कुरा भन्छु, तपाईँहरू किन आउनुहुन्न? जब बोर्डिङ स्कुलमा पढाउनुहुन्छ भनेदेखि तपाईँहरू बिहान पनि पुर्याउन जानुहुन्छ, खाजा पनि दिनुहुन्छ र लिन पनि आउनुहुन्छ। तर सरकारी स्कुलमा जब छात्रवृत्ति वितरण भइराखेको छ भनेदेखि तपाईँहरू गार्जेनहरू किन आउनुहुन्न? मैले त्यसैले त्यो दिन रोकिदिएँ, किनकि त्यहाँ एक दुई शब्द गार्जेनलाई अब विद्यार्थीलाई के भन्ने, विद्यार्थी अहिले 10-12 वर्षका बालबच्चाहरूलाई सम्झाउन पनि मिल्दैन, हामीले सक्दिनँ पनि। त्यसै कारणले हाम्रै भाइ बहिनी, हाम्रै छोराछोरी भएको कारणले गर्दाखेरि त्यो स्कुललाई पनि राम्रो हो। अब यसपालिको रिजल्ट हेर्दाखेरि 12 जनामा हुन त 25% रिजल्ट आउँछ। अब के गर्ने? अब हेल्थ पोस्टको लागि अगाडि बोल्नुपर्छ तपाईँ। अब हेल्थ पोस्टको लागि 1.5 वर्षदेखि त्यहाँ पनि इन्चार्ज थिएन। त्यसको लागि मैले कार्यपालिकामा म राखेको राखेको छु, तर अहिले डिबी सरलाई भनेको भनेको छु, तुरन्त हामीलाई हेल्थ पोस्टमा इन्चार्ज चाहियो र स्कुलको लागि हाम्रो हुनुपर्छ भनेर त्यो अहिलेसम्म 1.5-1.5 वर्ष भइसक्यो, भएको छैन। त्यसै कारण म डिबी सरलाई, कर्मचारीको उहाँ हुनुहुन्छ चलाउने र जे पनि गर्ने सरुवा बढुवा गर्ने डिबी सरसँग म अनुरोध गर्न चाहन्छु कि यो कामहरू जसरी भए पनि तुरन्त हुनुपर्छ, किनकि धेरै यहाँ स्कुल र स्वास्थ्यमा लापरवाही जस्तो देखियो। अब हुन त धेरै कुरोहरू पनि राख्ने थियो। अब नारायण दाई पनि यो त नहरको लागि जबकि सिँचाइमा पनि छन्, सिँचाइमा पनि जनतैबाट चुनिएर आएको वाटर कोर्सका वडा अध्यक्षहरू अनि टर्सरीका अध्यक्ष बन्न हुन्छ। जनताबाट पहिले त्यति किसानहरू जम्मा गरेर आउँछन्, आएपछि अनि उहाँहरूलाई चुज गर्नु को चलाउन सक्छ, त्यतिखेर भन्छ म नहर सफा गर्छु, त्यतिखेर उहाँले प्रतिबद्धता जनाउनु हुन्छ, म यो काम गर्छु, पानी सम्पूर्णको खेतमा पुर्याउँछु भन्ने प्रतिबद्धता भएपछि उहाँहरूले भन्दाखेरि अहिले वडा अध्यक्ष स्वयं कति दिन लागेर पनि तैपनि नहरमा अस्ति ल्याएँ, तैपनि अनुरोध अहिलेसम्म गर्दैछु। कम्तीमा उहाँहरूले पनि पानी किन निष्क्रियता भइराखेको छ, जबकि हामीहरूको पनि प्रत्येक जग्गा धनीहरूले मात्र, जग्गा पास गर्नेहरूले मात्रै तिर्ने होइन, तर उहाँहरूले पनि सक्रियता बनाउनुहोस् भन्ने मेरो पनि धारणा हो। किनकि आखिर नेपाल सरकारको नीति नियम, वडा स्थानीय सरकार हो भने सिँचाइ पनि नेपाल सरकारकै नियम हो। उहाँले तोकेको पानी पोत किन अहिलेसम्म असल उपर गर्न सक्नु भएको छैन? समितिहरूले के कति कारणले भएको छैन? खालि वडा अध्यक्षलाई ठर्काएर हुँदैन। आफ्नो समिति, आफ्नो नहर, आफ्नो टर्सरी सम्पूर्ण रेखदेख गर्ने जिम्मेवारी समितिको हो र समितिले यो काम गर्नुपर्छ। मलाई जे भए पनि म थोरै रकमले पनि तपाईँहरूलाई सेवा गर्न चाहन्छु। तपाईँहरूलाई म सेवा बाहेक, किनकि उपाध्यक्षज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यूले भनिसक्नु भएकै छ कि बजेटको सिलिङ घट्दै गएपछि हामीलाई सुरु सुरुमा 1 करोड 20 लाखसम्म पनि आएको वार्ड नम्बर 1 मा, अहिले 40-45 यसपालि गयो 70। यसमा के प्रशासनिक खर्च नै 30 लाख रुपियाँ छ भन्दाखेरि वडाको 15 लाख, स्कुल स्वास्थ्य गर्दाखेरि 15 30 लाख पशुको डाक्टर पनि, अनि विकास केमा गर्ने? त्यो पनि छन्। हामी माग्ने दातृ संस्थाहरूसँग मागिराखेको छौँ, माग्दाखेरि विकास भइरहेको छ। जबकि 1200 मिटर विकास भएको हो कि होइन, 750 मिटर यो पनि विकास भएको हो कि होइन, पुल पनि बनेको भागेको ठेकदार यो पनि विकासै हो। यति भन्दै म आफ्नो शब्द यहीँ टुङ्गाउन चाहन्छु र यो सभालाई पनि समापन गर्न चाहन्छु भन्दै मेरो नमस्कार।